Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
नमस्कार। कमन ग्राउन्डको यो अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन। हामीले काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन अन्तर्गत रहेर यो मिडिया एन्ड डिस्कोर्स सेन्टरले विभिन्न मुद्दामाथि हामीले त्यो क्षेत्रमा काम गर्दै आउनुभएका विभिन्न नीति नियम निर्माण गर्ने तहसम्मका विभिन्न व्यक्तित्वहरूलाई विभिन्न विषय अन्तर्गत रहेर हामी कुराकानी गर्छौँ। आजको सन्दर्भ अलिकति इन्ट्रेस्टिङ छ। हामी बुद्ध जन्मिएको देशका नागरिक भनेर भन्छौँ, विश्व सामु सगरमाथाको देश भन्छौँ, तर हाम्रा सगरमाथाहरूको अवस्था के छ र यो सगरमाथालाई अझै अग्लो बनाइरहनको लागि अरू गर्नुपर्छ के? हामी बुद्ध जन्मिएका देशका नागरिक हौँ, तर बुद्ध जन्मिएको स्थान लुम्बिनीलाई कतिको व्यवस्थापित हामीले गर्न सकेका छौँ, अर्थात् त्यो गर्न नसकेपछिको भोग्नु परेको परिस्थिति हाम्रा अगाडि छर्लङ्ग के छ र आगामी दिनहरूमा लुम्बिनी के हो, लुम्बिनीको अवस्था के छ र यो लुम्बिनीलाई के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामीसँग तामाङ भाषा, संस्कृति र बौद्ध धर्मका अध्येता, संस्कृतिविद, लुम्बिनी विकास कोषका पूर्व कार्यकारी प्रमुख अर्थात् सदस्य सचिव भनिन्थ्यो त्यो बेला, बौद्ध दर्शन तथा गुम्बा विकास व्यवस्थापन समितिका पूर्व सदस्य सचिव अर्थात् कार्यकारी प्रमुख र हाल काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा भाषा विभागमा कार्यरत हुनुहुन्छ। हामीसँग अजितमान तामाङ हुनुहुन्छ। लुम्बिनी के हो, लुम्बिनी खासमा हुनुपर्थ्यो के र आज हाम्रा अगाडि यथार्थ अवस्थामा के छ, यसकै सेरफेरमा कुराकानी गर्नको लागि हामीले आजको कमन ग्राउन्डको यो अङ्कमा निम्त्याएका छौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
लासो।
लासो।
तासीदेले पनि भन्छन् होइन, तर तामाङहरूले अझ लासो नै भन्ने त हो नि होइन?
त्यो पनि हो। हामी लुम्बिनीको सन्दर्भमा नमो बुद्धाय भन्यो भने मलाई असाध्यै सुन्दर लाग्छ।
ब्युटिफुल, ब्युटिफुल।
नमो बुद्धाय भन्छु म।
यो कति टाइम अगाडिको सर यो?
यो सन् 1896 पछिको, है, त्यो चाहिँ धेरै पछिको 96, जुन बेला लुम्बिनी पहिलोचोटि त्यहाँ चाहिँ यो अशोक सम्राटले स्थापना गर्नुभएको एउटा शिला स्तम्भ हो र यो शिला स्तम्भमा चाहिँ भगवान बुद्ध यहाँ जन्मनु भएको यो लुम्बिनी गाउँै भनेर किटानीका साथ लेखेको अति सुन्दर अति सफा चाहिँ अभिलेख यो जुन शिला स्तम्भमा छ।
सन् 1896।
यो चाहिँ अशोक सम्राटले चाहिँ स्थापना गर्नुभएको प्रष्ट त्यहाँ लेखेकै छ, लेखेको छ।
यसैमा लेखेको छ।
र यो चाहिँ यो जुन हामी साझा सम्वत भन्छौँ नि, बिफोर यो जुन कमन एरा भन्छौँ अथवा पहिले पहिले हामी ईसापूर्व 249 लेखेको कुरा चाहिँ यो स्तम्भमा पुरा एकदम तपाईँ हामीले पढ्न सकिने शुद्ध स्पष्ट रूपमा अभिलेख छ।
ओके, हजुर,
यो चाहिँ बुद्ध जन्मिएको लुम्बिनी हो भनेर तोकेकै छ।
गाउँ गाउँ लुम्बिनी ग्राम।
लुम्बिनी गामे भनेर, हित जाति बुद्ध चाहिँ ऊ भनेर यहाँ लुम्बिनी गामे भनेर बुद्ध यहाँ जन्मनु भएको लुम्बिनी गाउँ भनेर अशोक सम्राटले मेरो चाहिँ शुभराज्य अभिषेक सम्पन्न भएको 20औं वर्ष पछिको उसमा चाहिँ म यहाँ आइपुगेँ, स्वयं आफै आइपुगेँ र मैले यो चाहिँ स्तम्भ, यो जुन बुद्धको जन्मथलो हो भन्ने यो स्तम्भ चाहिँ मैले राख्न लगाएको।
भनेको 1896 भन्नुपर्छ सरले,
1896 फेला परेको।
फेला परेको। त्योभन्दा अगाडि लुम्बिनी कहाँ थियो थाहा थिएन।
जब लुम्बिनी कहाँ थियो भन्ने कुरा पहिला चाहिँ अब त्यस्तो साहित्यिक अरू ग्रन्थहरूमा यही ठाउँ हो भन्ने त थिएन, लुम्बिनीमा हो भन्ने त त्रिपिटक लगायत थुप्रै ठाउँहरूमा व्याख्या त थिए। तर जो चिनिया तीर्थयात्रीहरू होइन, त्यो हामीले फासियान भन्छौँ, फायान भन्ने छ, अर्को त्यसपछिको इत्सिङ भन्ने हुनुहुन्छ र त्यस पछाडि है यो चाहिँ भारतमा हर्षवर्धन राजा र नेपालको त्यो हर्षवर्धनको कन्टेम्पोरेरी अंशुवर्माहरूको पालामा होइन भन्नुपर्दा जो हुयानसाङ भन्छ तपाईँ हाम्रो भाषामा, चिनियाहरूले त उहाँलाई चाहिँ स्वेन्चाङ भन्नुहुन्छ। उहाँ लगायत यी जति पनि चिनिया तीर्थयात्रीहरू छन् उहाँहरूले त्यो लुम्बिनी क्षेत्र चाहिँ यति डिस्टेन्समा म फलाना ठाउँमा पुगेँ, म यो बाटोबाट आउँदा यति डिस्टेन्समा छ भनेर प्रष्ट लेखेको छ, उहाँले लेखिराख्नु भएको छ। उहाँहरूको त्यो यात्रा वृत्तान्त ट्राभल जुन उहाँहरूको नोट छ हो, त्यसको आधारमा त्यो पढ्ने जुन विद्वानहरूले अशोक सम्राटले यसरी चाहिँ स्थापना गर्नुभएको शिला स्तम्भहरूको 40 भन्दा बढी शिला स्तम्भहरूको अध्ययन अनुसन्धान खोजी भइरहेको थियो। भनिन्छ त्यो बेलामा 1896 ताका भारतमा चाहिँ इस्ट इन्डिया कम्पनी बेलायती उपनिवेश थियो र उनीहरूले इन्डियाभरिकै यस्तो पुरातात्विक स्थलहरूको अध्ययन अनुसन्धानमा व्यापक जोडतोडका साथ अलेक्जेन्डर कनिङ्घम भन्नेको नेतृत्वमा उहाँहरूले त्यो अध्ययन गरिरहेको समय अब यो जुन लुम्बिनीको जुन अशोक स्तम्भको बारेमा जो हुयानसाङ लगायत स्वेनसाङ लगायतले जो चर्चा गरेको छ त्यसको पनि खोजी थियो र उहाँले त्यो बेलामा मैले चाहिँ अब जानकारी पाएसम्म झन्डै 7वटा जति स्तम्भहरू नेपालमा हुनुपर्छ भन्ने कुरा त्यो बेलाको चाहिँ अध्ययनहरू उहाँहरूले चर्चा गरेको थियो।
ए भनेको अशोक स्तम्भ, अशोकले
अशोक यस्तो लुम्बिनीको जो हामीले अहिले हेरिरहेका छौँ हो यस्तो स्तम्भ थियो, तर 3वटा ठाउँमा चाहिँ स्पष्ट रूपमा है त्यो दुई ठाउँमा टुक्रिएको अवस्थामा, एक ठाउँमा सिँगै र टुक्रिएको अवस्थामा पनि त्यो अशोक कालको जुन ब्राह्मी लिपि भनेर जुन अहिले परिभाषित गरिएको छ र त्यो बेलाको जनताको भाषा भनौँ, त्यसलाई प्राकृत भाषा भन्छ, अहिले पाली भन्छौँ हामी। अब अहिले त यो जुन पूर्वीय यो मागधी पनि भन्ने चलन छ, तर त्यो प्राकृत भाषा, प्राकृतिक भाषा जनताको भाषा, त्यो बेलाको अशोकको राज्य शासन क्षेत्रभित्र चल्ने जनताले बोल्ने भाषा भन्ने हुन्छ। यो ब्राह्मी लिपिमा पाली भाषामा लेखेको भनेर उहाँहरूले डिफाइन गर्नुभएको छ। र नेपालमा 1896मा खड्ग शमशेर उहाँ चाहिँ पाल्पाको गभर्नर हुनुहुन्थ्यो र त्यो बेलामा भनिन्छ त्यो बेलामा ब्रिटिस यो जुन कलोनीले भारतभरि नै यस्ता विभिन्न खालका चाहिँ यो सम्पदाहरू भएको ठाउँमा चाहिँ रेल नेटवर्कले जोड्ने क्रममा रेल बनाउनु पर्यो, पथरी ओछ्याउनु पर्यो काठको, हो त्यो क्रममा चाहिँ यो तराईका चाहिँ हाम्रा चारकोसे झाडी लगायतको जुन सालका रुखहरू काटेर त्यो सिल्पर बनाउनलाई लाने क्रममा खड्ग शमशेरहरूले पनि अनि त्यो चाहिँ काठको त्यो जुन लुम्बिनी क्षेत्रमा कटान गर्ने क्रममा यो त विशाल त्यस्तो सतरी भेट्यो भन्ने कुरा गर्दै जाँदा पछि चाहिँ त्यो ढुङ्गाको त्यो पनि तल तल खन्दै जाँदा त्यो अभिलेखहरू भेटेपछि त्यहाँबाट लगभग त्यही 20, 25, 30 किलोमिटर 40 किलोमिटर पर इन्डियातिर भगवानपुर भन्ने, बलरामपुर भन्ने त्यो क्षेत्रमा भारतीय ती अध्येताहरूले यो कुरो चाल पाएपछि उनीहरू लुम्बिनी आए र तत्कालै त्यसको अभिलेख उतार गरे।
ए झाडीहरू। ए
1896 उनले आफूले पढ्नु नसकेपछि यो चाहिँ बुलर भन्ने त्यो बेलाका यो लिपि विज्ञ होइन, भारत यो दक्षिण भारत, भारत क्षेत्रका अथवा एसियाका एउटा चाहिँ नामी लिपि विज्ञ उहाँलाई पठाएपछि यो जुन अहिलेको अशोक स्तम्भको तपाईँ हामीले व्याख्या गरेका छौँ त्यो चाहिँ उहाँले पछि यो लुम्बिनी गाउँ बुद्ध जन्मेको ठाउँ स्वयं अशोक आफै त्यहाँ उपस्थित भएर पुगेर स्थापना गरेको भनेपछि लुम्बिनी पत्ता लाग्यो।
पत्ता लाग्यो भनेको अहिले हामीले ठ्याक्क हजुरले भन्दै जाँदाखेरि 130 वर्ष भएछ यो लुम्बिनी नेपालमा पर्ने रहेछ भनेर
बिल्कुल त्यो चाहिँ अशोक स्तम्भ नेपालको सीमाभित्र भेट्यो।
भेटियो।
नभए त अहिले अधिकांश डकुमेन्टमा बुद्ध धर्मको बौद्ध दर्शनको कुरो भने भारतमा भारतमा भन्छ होइन। त्यो बेलामा भारतै थिएन। अहिलेको भारत त 1947मा गठन भएको होइन।
हो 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 हो।
1947 भने त कति नै भयो, भर्खर 100 वर्षै नागेको छैन। अनि यी सबै भारतमा भारतमा भन्ने गर्छ। त्यो बेलामा अब विभिन्न क्षेत्र अन्तर्गतको विभिन्न शासनहरू भारतमा चलेको थियो अहिलेको भारतमा। तर त्यो बेलामा चाहिँ सम्राट अशोकको आफ्नो राज्य क्षेत्रभित्र थियो भन्ने कुरा चाहिँ प्रष्ट उहाँले त्यो स्तम्भमा के पनि भनेको छ भन्दा यो गाउँको जो किसानहरू जनताहरूको जुन हामी बाली ट्याक्स लिन्छौँ नि, ल्यान्ड ट्याक्स लिन्छौँ नि, त्यसको पनि 8 भागको चाहिँ 7 भाग छुट गरेर 1 भाग मात्रै लिने भन्ने कुरो पनि त्यहाँ उल्लेख छ।
हजुर।
हो, त्यसले गर्दा अब यो अशोक सम्राटकै शासन क्षेत्र अधिकारभित्र रहेछ भन्ने कुरा एउटा त्यो आधार चाहिँ त्यो स्तम्भको अभिलेखले त्यो बताउँछ। तर त्यो अहिले नेपालको सीमाभित्र परेको छ। यो नेपालको सीमाभित्र सिद्धार्थ गौतम होइन, शाक्यमुनि बुद्ध, हामी महामानव भन्छौँ है, तर अब उहाँलाई श्रद्धा गरेर भगवान होइन भन्ने पनि गरिन्छ।
भगवानको स्थानमा राखिन्छ।
भगवानको स्थानमा भगवा भनेर पालीमा पनि भगवा भनेको भगवान हो, त्यो रूपमा संस्कृतमा हामी भगवान भयो, पालीमा भगवा भनेर त्यहाँ स्तम्भमा लेखेको पनि त्यो भगवानै अथवा त्यो शब्द प्रयोग भएको छ।
ए ए ए
त्यो कारणले गर्दा वास्तवमा नेपालमा चाहिँ संयोग भनौँ वियोग भनौँ हाम्रो सीमाभित्र बुद्धको जो जन्मस्थल लुम्बिनी परेको छ, यो एउटा मात्र होइन, बुद्धको मावाली होइन, रामग्राम, अनि अहिले पण्डितपुर भनेर जुन नयाँ अध्ययन अन्वेषकहरूले पत्ता लगाएको छ, यो कोलीय राज्य भन्छ बुद्धको बेलामा, त्यो चाहिँ कोलीय राज्य।
रामग्राम हो।
उता चाहिँ शुद्धोधनको चाहिँ के भयो तपाईँको कपिलवस्तु। कपिलवस्तु र कोलीय दुईटा राज्य थियो बुद्धको कालमा।
ओके।
अशोक कालमा आउँदा यो अशोक स्तम्भले नै के जनाउँछ भन्दा उहाँले ल्यान्ड ट्याक्स पनि मैले रिड्युस गरेँ भन्दा सायद अशोक सम्राट त्यो बेलाका चाहिँ अब विशाल मौर्य सम्राट, उनी जो मौर्यहरूले धेरै शासन गरे, उनको चाहिँ त्यो क्षेत्र अधिकार अथवा त्यो भूमि क्षेत्र देश विशाल रहेछ भन्ने कुरो त्यसले पनि जनाउँछ।
मौर्य सम्राट पनि।
किनभने दक्षिणमा हामीले गुजरातमै गयो भने गिन्नारमा तपाईँ गुगल गरेर हेर्नुभयो भने ठुलो, त्यहाँ त अझ ढुङ्गा है, अहिले त जब भुइँमा चाहिँ रातो ढुङ्गामा कुदेको लुम्बिनी पछिको दोस्रो अभिलेख 250 BCE होइन, त्यो चाहिँ सादा सम्वत पूर्वको हो, हाम्रो 249 हो।
ए।
त्यो अभिलेखहरूको हामीले चर्चा अध्ययन विश्लेषण गऱ्यौँ भने हाम्रो देशमा लुम्बिनी भयो, कनकमणि बुद्धको जन्मथलो छ निग्लेहवामा, अशोक उहाँले नै राख्नुभएको शिला स्तम्भ टुटेको छ तर पढ्न सकिने अवस्थामा छ।
ए जाउँ त, जाउँ त।
अर्को चाहिँ तपाईँको उता गोटी हवामा छ क्रकुछन्द बुद्धको जो हामी चर्चा गर्छौँ।
जाउँ।
काठमाडौँ उपत्यकामा चाहिँ उपत्यकाको जो अहिलेको जुन भ्याली बन्नुभन्दा अगाडि पनि उहाँ आउनु भएर यहाँको यो जुन वाकमती, यहाँको शेषमती होइन, यहाँ थुप्रै छ नि, चमती, इच्छुमती, यो जुन तीहरू जति अहिले पछिल्लोचोटि अथवा त्यो हामीले चाहिँ वागवती अनि यो जुन अहिले पनि तपाईँको चारुवती है, त्यो चाबेल लगायतका जो काठमाडौँ भ्यालीभित्रका चाहिँ यो जुन पानीका जुन स्रोतहरू छ त्यो सबै पनि जोडिन्छ है।
अँ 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 अझै जाउँ त। ओके।
अब यो क्रकुछन्द बुद्धसँग जोडिएका छन् है। त्यो यो चाहिँ जन्मसँग जोडिएको, यो चाहिँ अहिले Gandhara Buddhist art of school भन्छ यसलाई होइन।
त्यो नयाँ यो चाहिँ सर यसमा जाउँ न।
यो अहिले चाहिँ पाकिस्तानको स्वात भ्याली क्षेत्रमा ढुङ्गामा कुदिएका यस्ता मूर्तिहरू प्रशस्त पाइएको छ।
पाकिस्तान हो।
यो चाहिँ बुद्धको जन्मदै गरेको। यो पिक्चरले तपाईँले के देख्नुहुन्छ हेर्नुहोस्, बुद्ध सामान्य हामी मानव जन्मेको भन्दा उहाँ कुचीबाट होइन काखीबाट निस्कँदै गरेको देखाएको।
ए हो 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 यो
यसले दुईवटा अर्थ जनाउँछ होइन, एउटा त्यो सामान्य रूपमा जन्मेको होइन उहाँ, अर्को त्यो बेलाको पनि साइन्टिफिक रूपमा अहिले भए हामी अपरेसन भन्छौँ, सिजरिङ भन्छौँ, त्यो विधि भएको जस्तो देखिन्छ। अर्को चाहिँ के छ भने हामीले सामान्य रूपमा हामी जसरी नेचुरली बर्थ हुन्छौँ त्यो नदेखाउनुको कारण चाहिँ यो दुईवटा अहिले व्याख्या गर्ने गरेको छ है। त्यसले गर्दा यहाँको तपाईँले बुद्धको जन्मलाई माथि हेर्नु, सालको वृक्ष पात हेर्नुभयो भने अहिलेको हाम्रो सालको पात जस्तो त छैन होइन, लामो लामो पातहरू छ, एउटा हातले उहाँले होल्डिङ समाइराख्नु भएको छ।
हो हो हो।
अनि उहाँको शरीर चाहिँ त्रिभङ्गा भन्छ कि, त्यो शरीरको चाहिँ तिनवटा भाग चाहिँ खुम्चिएको हुन्छ। त्यो अहिलेको जो लुम्बिनी त्यो जुन मायादेवी मन्दिरभित्र पनि त्यो तपाईँ देख्नुहुन्छ। र त्यस्तै मूर्ति हाम्रो यहाँ काठमाडौँको जय बागेश्वरीमा फेला परेको थियो, त्यसमा चाहिँ चित्रै छ होइन, अहिले तपाईँ अहिले फोटोहरू पनि पाउनुहुन्छ। त्यो चाहिँ लुम्बिनीमा चाहिँ पुरै त्यो उप्किसकेको त्यो पत्रे चट्टान भएकोले गर्दा झन्डै यस्तै झल्किने खालको छ, जुन भगवान् बुद्धको जन्मेको जुन सङ्केत हो यो।
जन्म अलि अस्वाभाविक ढङ्गले भयो भन्ने भन्न सकियो होइन, सरल भएन।
यसले निश्चित रूपमा त्यस्तो देखिन्छ, यो त्यो देखाउँछ। यो हामीले साइन्टिफिकल्ली हेर्दा यो भयो, आध्यात्मिक र तपाईँ परम्परागत रूपमा हेरेर उहाँ अब महामानव एउटा चाहिँ भगवान् भएकोले यस्तो देखाएको हो भन्ने पनि गर्छ।
अनि जन्मे
तर मलाई के लाग्छ भने यो चाहिँ वस्तुस्थिति वास्तविकता त्यो बेलाको जे छ त्यो देखाएको हो त्यो। र त्यो बेलामा त लेख्य परम्परा थिएन, लेख्य परम्परा नहुँदा अब हामी चैत्य बनाएर यस्ता चाहिँ मूर्तिहरू कुदेर चित्राङ्कित गरेर गर्ने हो।
हो हो चित्राङ्कित ढङ्गले।
किनभने बुद्ध स्वयंले पनि नलेख्नु, चित्र नबनाउनु भनेर भन्नुभएको छ।
हो हो त हो, मूर्तिको त विरोधी हो नि त।
यो त पछि कनिष्क होइन, यो चाहिँ थर्ड सेन्चुरी फोर्थ सेन्चुरी एडीमा आइसकेपछि मात्रै कनिष्कको पालामा जब उहाँले यो जुन आफ्नै कोइनमा बुद्धो भनेर एउटा बुद्धको शिरको कल्पना गरेर लेख्नुभयो होइन, बुद्ध भनेर लेख्नुभयो। अनि त्यो उहाँकै क्षेत्र त हो अहिलेको स्वात भ्याली हामी जो भन्छौँ, जति पनि अहिलेको जुन बौद्ध दर्शनको संस्कृतमा तपाईँ हामीले पढ्न पाउँछौँ, अहिले हामी तन्त्र भन्छौँ, वज्रयानमा जुन हामी अभ्यास गर्न पाउँछौँ, त्यो पछिल्लोचोटि यही स्वात भ्यालीमा भएको क्रान्ति भनौँ न।
पाकिस्तानमा छ।
त्यो पहिला प्राकृत जनताको भाषामा थियो, बुझ्दैन जनताले भनेर डराएर, अथवा त्यो बेला जनताको सरल भाषामा भन्नुपर्छ, क्लिष्ट भाषामा त बुझ्नुहुन्न डराएर भन्दा पनि बुद्धको कन्सेप्ट चाहिँ सबैले बुझुन् भन्ने हिसाबले प्राकृत भाषामा हुन्थ्यो। तर कनिष्कको पालामा चाहिँ अब यसलाई चाहिँ लिखित रूपमा राख्ने, पहिला त कण्ठ सम्झेर राख्ने होइन, सम्झेरै भन्नुपर्ने, लेख्य परम्पराको त्यस्तो हामी देख्दैनौँ। जब कनिष्कको पालो आइसकेपछि यसलाई अभिलेखीकरण गर्नुपर्छ, लेख्नुपर्छ भने उहाँले होइन गुप्त लिपि, त्यो बेलाकै तपाईँको खरोष्टी लिपि भनेर जो हामी अहिले लिच्छवी लिपि भन्छौँ त्यो पिरियडमा विकास भएको देखिन्छ। किनभने यो अहिले पछिल्लोचोटि हामीले भनेका लिच्छवी लिपि पनि त्यो अहिलेको जुन कास्कर अथवा कान्दाहार अथवा स्वात भ्याली अहिलेको पाकिस्तानको जुन पेसावर लगायतका सहरहरूदेखि अझ उत्तरतिरको हामी उत्तरी बौद्ध भाषामा लियुल भन्छौँ। हिजो आज तपाईँ हामी उइगुर पनि भन्छ, टोखारी पनि भन्छ, चाइनिजहरूले सिन्जियान भनेर मुस्लिम प्रान्त छ। हो त्यो क्षेत्रका बौद्ध गुफाहरू, बौद्ध केभहरू, थाउजन्ड बुद्ध जुन टेम्पलको केभलाई हेर्ने हो भने यो जुन आर्ट एन्ड आर्किटेक्चरको डेभलपमेन्टको हिसाबले first Buddhist art of school भनेर यो जुन यो अहिले जो हामी बुद्धको जन्मेको यो मूर्ति हेरिरहेको छौँ, लुगा पनि बाक्लो बाक्लो छ होइन, लुम्बिनीमा त्यस्तो बाक्लो लुगा लाउनु पर्दैन, गर्मी ठाउँ हो।
ए यो हो
हो यो चित्रले के देखाउँछ भन्दा त्यो चित्र बनाउने काल, चित्र बनाएको स्थान चाहिँ जाडो थियो, ठन्डी थियो, जहाँ चाहिँ पहिलो बुद्धिस्ट आर्ट अफ स्कुल होइन, बुद्धको चित्रहरू जो कनिष्कले सुरु गरे त्यो क्षेत्रको भएको हुनाले यो चित्रमा यस्तो देखिएको हो।
ए यो बनाएको चाहिँ 100 एडी लेखिएको जस्तो लाग्यो मलाई।
100 एडी भनेकै त्यो जुन कनिष्कहरूभन्दा नि अझ अगाडि हो त्यो, भनेको त्यो जो गुप्तकाल सुरु भइसकेको थियो नि त।
कनिष्क अगाडि भयो भनेको आजभन्दा
107 एडीमा हाम्रै यो हाँडी गाउँमा तपाईँको जयदेव वर्माको मूर्ति फेला परेको छ। त्यहाँ पछाडि पनि तपाईँले त्यो अभिलेखहरू हेर्नुभयो भने त्यो चाहिँ हाम्रो अहिलेको तपाईँको खरोष्टी या यो जुन लुम्बिनीको भन्दा पछिल्लो, तर अहिले हामी जो चाँगु नारायणको भन्दा अघिल्लो स्क्रिप्ट त्यहाँ फेला परेको छ नि त हाँडी गाउँमै पनि। हो त्यस कारणले यो अब जुन पाकिस्तानको यो क्षेत्रको चाहिँ उनीहरूले 2000 वर्ष वरिपरिकै हो।
दुई कति झन्डै 2000 वर्ष अगाडिको भयो होइन यो वरिको भयो। त्यो बेला बनाएको अझै सुरक्षित छ है यो।
यो भेटिएको जो उनीहरूले अहिले म्युजियममा, उनीहरूको म्युजियममा यसलाई सुरक्षित र संरक्षित छ। यो धेरै त अब त्यहाँ चाहिँ ढुङ्गाको स्ट्रक्चर रहेछ त्यो क्षेत्रमा, तर अधिकांश चाहिँ अब अहिले हाम्रो लुम्बिनीको जसरी अशोक स्तम्भ जमिन मुनि थियो त्यसै गरी त्यहाँ पनि उत्खनन पछि यसरी चाहिँ अहिले सङ्ग्रहालयमा।
यस्तो भेटियो। अनि सर अब हामी अगाडि जाउँला, बढ्दै जाउँला, धेरै कुरा गर्नु बाँकी छ। बुद्ध जन्मिने बित्तिकै सात पाइला हिँडे भन्छन् नि, यो भ्रम हो कि यो त्यतिको मिथ्या हो कि यथार्थ हो कि, यसको प्रमाण छ केही?
अब त्यो अहिले हामीले आजभन्दा 2500, 70, 2600 वर्ष अगाडिको कुराको इभिडेन्सहरू खोज्ने भनेको के को आधारमा भन्दा अब यही चित्रलाई तपाईँ हेर्नुभयो भने फर्स्ट सेन्चुरी एडीको त हो है, फर्स्ट सेन्चुरी यो कमन एराको त हो भनेपछि त्योभन्दा कति सय वर्ष अगाडि, 500 वर्ष अगाडि होइन, 500 वर्ष अगाडि यो चित्रलाई तपाईँ हेर्नुभयो भने यही चित्र माथि केही उहाँका चाहिँ सुसारे सहयोगीहरूले अर्को बालक समाउँदै निस्किँदै गरेको त्यो साथ छ, तल भुइँमा उहाँ चाहिँ खडा छ, उहाँ है उभिरहनु भएको छ।
500 अगाडि हो। उभिएर
भनेको अर्थ के हो भने उहाँ चाहिँ जन्मिने बित्तिकै जो बालक सामान्यतया अब हड्डीको विकासदेखि लिएर सारा हुँदैन, उहाँको त्यो जुन आमाकै गर्भमा त्यो सबै कुराको विकास भएकै कारण उहाँले सात पाइला हिँडे भन्ने तर्क यही चित्रबाट पनि त्यसलाई पुष्टि गर्न सक्छौँ हामी। किनभने त्यो तल जुन जमिनमा जुन उहाँ चाहिँ उभिरहनु भएको छ नि, माथि सम्हाल्न खोजिरहनु भएको छ, तर उहाँहरूकोबाट पनि तल भुइँमा अर्को मूर्ति पनि उभिराख्नु भएको छ। जन्मिने बित्तिकै उभिन सक्ने भनेपछि त्यो सात पाइला उहाँले हिँड्नुभयो र त्यो सात पाइलाको विभिन्न दृष्टिकोणबाट व्याख्या गर्ने गरिन्छ। त्यो चाहिँ एक त उहाँ एउटा अब उहाँको जन्म र उहाँको जन्मने बित्तिकै उहाँको आमाको पनि स्वर्गीय र उहाँ त्यो जन्मिनेपछि हिँड्नु भनेको कारण मिल्यो त साइन्टिफिकल्ली होइन। आमाकै गर्भमा उहाँ जो बाहिर बढ्नुपर्ने पिरियड पनि त्यही भएको कारणले उहाँ जन्मिँदाखेरिको यो जुन घटना अलिकति अस्वाभाविक होइन, सामान्य प्राकृतिक जो हाम्रो हिजो आजको जन्मभन्दा फरक, यी सबै देखिनुको पछाडि र होइन अब यो अहिले चाहिँ त्यो बेला 600-700 वर्ष पछाडिको चित्रमा ढुङ्गामा कुदिएकाले पनि त्यो कुरा बताउँदा जुन हामी अहिले कनकमुनि बुद्धको कुरा गर्छौँ, यहाँ काठमाडौँ आउनुभएको क्रकुछन्द बुद्धको कुरा गर्छौँ, यहाँबाट थोरै 3-4 किलोमिटर पश्चिमतिर क्रकुछन्द बुद्धको गोटीहवा भयो।
है।
गोटीहवामा चाहिँ आधी मात्रै छ, त्यो माथिल्लो भाग छैन। यहाँ पनि तल्लो भाग चाहिँ थियो, त्यो ठुटो चाहिँ, यो सिङ्गो चाहिँ योभन्दा उतापट्टि गहिरो पोखरी थियो।
ए
पोखरीभित्र चाहिँ धेरै पछि यो 1960तिरै होला सायद, यो चाहिँ पिसी मुखर्जीहरू लगायत भारतका पुरातात्विक सर्वेयरहरू को को आएर पछि पत्ता लगाएर त्यो नजिकैको त्यो पोखरीबाट माथि ल्याएर राखेको
ए यसको निर्माण पनि त्यो अशोक सम्राटकै बेला हो
हो। यो अशोक सम्राट जुन बेला लुम्बिनी आउनुभयो 249, त्यो कालकै हो यो।
आउनुभयो? अँ ए ओके, यो त पछि बनाएको भयो।
यो लुम्बिनीको हो। यो जमिनभित्र यो सबै पनि पछि उत्खनन गरेर निकालेको भयो।
ए अँ
यो पोखरी भनेको जुन यसलाई अहिले पुष्करणी पोखरी भनेको छ, अघि जो जन्मिने बित्तिकै सात पाइला उता हिँड्नुभयो भन्छ नि, हो त्यो बेलामा जो सुत्केरी लगायत सबैले स्नान गरेको पोखरीको रूपमा लिइन्छ यसलाई।
ओके। ए ओके।
यसको जो पानीको स्रोत अहिले एउटा खालको चाहिँ यहाँ मेन्टेन भएर व्यवस्थित छ, अब जमिनबाटै आउँछ।
यो जमिनबाटै पानी आउने हो कि?
त्यहाँ चाहिँ दुईवटा खालको कुवा जमिनबाट, एउटा तातो पानी आउने, एउटा चिसो पानी आउने विश्वास गरिन्छ। त्यो पानी कहिलेकाहीँ त्यो पानी बढी भएर हामीले त्यहाँबाट आउटलेटबाट निकाल्नुपर्ने पनि हुन्छ बर्खामा, किनभने जमिनको सतहको पानी बढ्छ र यो जुन पानीको लेभल अनुसारै फेरि उता भगवान् बुद्ध जो जहाँ जन्मिनु भयो मायादेवी मन्दिरभित्रको पनि त्यो यस्ता चाहिँ हाम्रो प्राचीन स्ट्रक्चरहरू नष्ट हुने कारणले यहाँको पानी चाहिँ हामीले निश्चित त्यहाँ चाहिँ हाम्रो लुम्बिनी विकास कोषले यसलाई कन्ट्रोल गर्ने गरिन्छ पानी।
ए ओके। ए हो, बढ्छ। ओके। अनि यो बनाएको के हो सर? यो बनाएको छ नि सानो।
यो चाहिँ सानो सानो त्यो चाहिँ चैत्यहरू हो, यो स्तूपाहरू हो त्यो।
ए ए त्यसमा केही बुद्धकालीन केही चिजहरू छ कि त्यस?
यो चाहिँ यो धेरै छ। यो बुद्धकालको भनिएको चाहिँ भित्र त्यो मायादेवी मन्दिरभित्र छ। यो चाहिँ धेरै पछि अरू अरू पनि जो जो जस्तो अघिकै त्यो स्तम्भमा तपाईँ ओम मणि पद्मे हुन्छ नि, त्यो भनेको हाम्रो यताको जुन सुदूरपश्चिमका जो यो अरी मल्ल जुन मल्ल राजाहरूको कुरा गर्छौँ नि, उहाँहरू मल्लहरू यहाँ चाहिँ मल्लै भनेर प्रष्टै लेखेको छ।
हो हो। हरिमल्ल हजुर, चल्लहरू। ए ओके। ए
उहाँहरूले गएर 14औँ शताब्दीमा कुदेको भनेर 1 2 3 4 गरेर त्यो जुन 1300 चाहिँ यो जुन 43 के 45 जो हुन्छ 1 2 3 4 हुन्छ 1200 यो जुन 43 देखिने के 1234 देखिने त्यो लेखेको त्यो अशोक स्तम्भमा पनि छ र पर निग्ले हावामा पनि छ।
अँ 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 अँ
भनेको त्यो बेलाका यो जुन पश्चिमका मल्ल राजाहरू पनि त्यहाँ तीर्थ गएको त्यो प्रमाणहरू छ। र त्यस्तै यहाँ चाहिँ थुप्रै यो समय समयमा त्यहाँ यो जुन धर्म कमाउनको लागि होइन लुम्बिनीमा गएर त्यो बेलाका
सायद त्यही भएर पनि काँक्री बिहारतिर तपाईँले हेर्नुहुन्छ भने त्यसको विस्तार यहाँबाट प्रभावित भएर त्यहाँको खस साम्राज्य फैलिएको बेला त्यो विस्तारित भएको हो।
त्यो अब त्यतातिरको जुन स्तूपाहरू त्यहाँको चाहिँ देवलहरू काँक्रे विहार त्यहाँ हेऱ्यो भने लगभग 11औँ शताब्दी 12औँ शताब्दीको कन्टेम्पोरेरी त्यो जुन देवलहरू देखिन्छ, जुन चाहिँ तपाईँले कम्बोडियाको एङ्करवाटसँग तुलना गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले भारतको बुद्ध गयाको शिखर शैलीको त्यो जुन त्यस्ता देवालयहरू छ त्योसँग तुलना गर्न सकिन्छ।
केही सम्बन्ध छ त्यहाँ? अँ देवलहरू हो। अँ
हाम्रो काँक्रे विहारको जीवन्त नमुना त्यो चाहिँ अहिले हामीले उता इन्डोनेसियाको बोरोबोदरको जुन तपाईँ ढुङ्गाको स्ट्रक्चर हेर्नुभयो भने पनि त्यहाँ त अब हुन त ईसापूर्वको अथवा यो जुन कमन एराको पूर्व दोस्रो शताब्दी तेस्रो शताब्दी पनि छ, तर त्यो स्ट्रक्चरहरू अब अहिलेसम्म जीवन्त हेर्नुभयो भने यो पूर्व एसियाका जुन इन्डोनेसिया बोरोबोदरदेखि लिएर कम्बोडियासम्म, हाम्रो यो पश्चिममा अघि हामीले हेऱ्यौँ गान्धारका, पाकिस्तान स्वात भ्यालीका, नेपालकै पनि अब सिजा क्षेत्रमा पनि जति पनि देवलहरू हेर्नुभयो भने यसरी यो जुन बौद्ध परम्परासँग जोडिएको देखिन्छ त्यो। र पछिल्लोचोटिको भनेको कम्तीमा 12औँ शताब्दीको यो देवलहरू जताततै यत्रतत्र पाइन्छ त्यो पश्चिम भेगमा नेपालमा अहिले पनि।
हजुर, हजुर। अब अहिले हामीले केही पिक्चर हजुर।
अनि यो सासानो जो इँटाको हो यो चाहिँ लुम्बिनीमा चाहिँ यो भनेको चाहिँ हामीसँग भएको ढुङ्गाका स्ट्रक्चरहरूभन्दा अगाडिका हुन् यिनीहरू है।
ए
यिनीहरू चाहिँ अझ कतिपय चाहिँ अशोककालीन ब्रिक पनि छ। त्यो अशोककालीन ब्रिक भनेको कम्तीमा तपाईँले त्यो यो हाम्रो अहिलेको सामान्य ब्रिकभन्दा साइज फरक हुन्छ। तपाईँ हामीसँग भएको अहिले इँटाहरू सामान्य अहिलेको नयाँ हामी भएको इँटा तपाईँ यसो हेर्नुभयो भने 2.5 इन्ची बाई 9 इन्चीको हुन्छ।
ए इँटाहरू छ?
त्यहाँ चाहिँ झन्डै 6 इन्चीसम्मको चाहिँ चौडा होइन, मोटाइमा अलिक पातलो हुन्छ, 1 इन्ची 1.5 इन्चीको छ र लम्बाइमा पनि अलिक छोटो।
ए अँ अँ
र अझ अशोकभन्दा अगाडिको त झन् त्यही लुम्बिनीमै फेला परेको थियो। तपाईँको 50 सेन्टिमिटरसम्म लामो, 40 सेन्टिमिटर चौडाइ, मोटाइ नै 11 सेन्टिमिटरको पनि त्यो जहाँ लुम्बिनीको मार्कर स्टोन छ, भगवान् बुद्ध जन्मेको भनेर जुन मार्क गरिया छ, चिन्हित गरिया छ, ढुङ्गा छ, त्यो वरिपरि त्यहाँ जमिन मुनि अन्त काहीँ ढुङ्गा छैन, त्यहाँ ढुङ्गा पाउँदै छैन, पाउन पाइँदैन, खेतको बिच हो त्यो सबै, ढुङ्गै नपाउने मधेसको खेत हो त्यो।
अँ
तर त्यो ढुङ्गा चाहिँ त जब यो जापानिज बुद्धिस्ट फेडरेसनले यो मलाई लाग्छ यो 50, 49, 51, 52तिर जो उत्खनन गर्यो, त्यहाँभित्रको त्यो विशाल त्यो जुन संरचनाहरू त्यो बेलामा पछि निस्केको हो। बाहिर एउटा ठुलो विशाल पिपलको रुख थियो छेउमा उम्रेको, यो चाहिँ बुद्ध जन्मेको हो भनेर कतिले विश्वास गर्थ्यो। पछि त्यो जुन यसलाई एउटा लाइडर सर्वे भन्छ आजभोलि, जस्तो यो चित्रमा तपाईँले यो तस्बिरमा हेर्नुभयो भने यो चाहिँ 1896 पछि बनेको संरचना। त्यो बेलामा त अघि थिएन, घरै थिएन, हामीले हेऱ्यौँ सुरुमा पनि पिलरमा। अनि त्यो जब यो पिलरको पनि टुप्पोसम्म चाहिँ थुर थियो, डाँडो ढिस्को थियो कि यो अशोक स्तम्भ नै पुरेको थियो, पुरिएको त्यो झन्डै 2-3 फिट मात्र जमिन बाहिर थियो।
ए भनेको त्यो ए अँ
त्यसलाई खन्दै त्यो डाँडोलाई खन्दै खन्दै गएर यति ठाडो अग्लो भयो र त्यसपछि बनेको स्ट्रक्चर यो हो।
ए
यो बनेको स्ट्रक्चर माथि पनि यो पिपलको रुख उम्रियो।
होइन, यो पछि उम्रेको हो।
ए
तर पछिसम्म पनि यो पिपल रुख चाहिँ होइन यो बुद्धकालकै हो भन्ने विश्वास गर्थ्यौँ। तर यो बाहिरी संरचना छ नि, यो स्ट्रक्चर इँटाको हो, यो त धेरै 1896 पछि बनेको स्ट्रक्चर, यो स्ट्रक्चरमाथि उम्रिएको हुनाले यो पिपलको बोट चाहिँ बुद्धकालको होइन।
ओके
कतिपय मान्छेले हो भनेर भ्रम पनि अब पर्ने गरेको छ।
ए
तर यो स्ट्रक्चर भत्काइसकेपछि यो जुन बाहिरको बनोट थियो नि, अशोक पिल्लरको जुन भएको लेभलमा यो पछि बनेको भयो, यो अहिले देखिएको यो सबै हटाइसकेपछि त्यो भित्र के भेटियो तपाईँको? त्यहाँ त अझै इँटाको चाहिँ तिनवटा तह भेटियो। एउटा 7औं शताब्दीतिरको, अर्को तेस्रो शताब्दी एडीतिरको, अर्को त्योभन्दा मुनि जमिनमा हेऱ्यो भने त अशोककालको ईसापूर्वको होइन, तपाईँको कमन एराको चाहिँ पूर्व ईसापूर्व 249को चाहिँ त्यो स्ट्रक्चरहरू भेटिएछ। तिनवटा लेयरको आँखाले देख्ने नै, तर बाहिरको छरपष्ट हेर्नुभयो भने त त्यसको काल हेऱ्यो भने 12औं शताब्दीसम्मको पनि भेटिन्छ। त्यो चाहिँ 2500 वर्षदेखि लिएर हामीले गएको 1000-1200 वर्षसम्म पनि निरन्तर त्यो बन्दै गरेको देखिन्छ। र यो पिपलको बोट काटेर यो भत्काएर जब भित्रको त्यो मार्कर स्टोन, अशोककालीन तपाईँको त्यो चाहिँ इँटाहरू, अशोककालीनभन्दा माथि फेरि अर्को मन्दिर बनाएको रहेछ, त्यो चाहिँ 7औं शताब्दीको हाम्रो भक्तपुरमा बन्ने दाछी अपा भन्छ नि हामी नेवारीमा दाछी अपा, त्यो जुन कमलका फुलहरू भएको इँटा त्यहाँ भेटियो। त्यो पनि त्यो चाहिँ लगभग तपाईँ हामीले हेऱ्यौँ भने चौथो, पाँचौँ, छैटौँ, सातौँ शताब्दीसम्मका त्यो स्ट्रक्चरहरू त्यहाँ चाहिँ इँटा पनि तपाईँ सासानो इँटाहरू कि चौडाइ चाहिँ 6 इन्चीको अनि अर्को लम्बाइ पनि झनै त्यस 6-7 इन्चीको त्यस्तो सासानो साइजको इँटाहरू प्रशस्त।
ए
त्यो अहिलेको यो जुन सेतो देखिएको भाग हटाइसकेपछि अझ त्यो भित्र त्यो पनि फेला पर्यो है।
ए
अनि त्यो भित्र जुन कुनामा तल खोपामा अहिले पनि तपाईँ लुम्बिनीमा दर्शनमा जानुभयो भने जमिनको लेभलबाट 1 मिटर 2 मिटर तल मार्कर स्टोन देख्नुहुन्छ नि, जहाँ बुद्ध जन्म हो, त्यो मार्कर स्टोन भएकोबाट पनि मुनितिर अझ तल एक अर्को चाहिँ 5-6 फिट गहिरो जाँदाखेरि विशाल इँटाहरू भेट्यो।
हो इँटाहरू पनि ठुल्ठुला छ है त्यहाँभित्र, अलिक चौडा पनि।
संयोगले म त्यहाँ कार्यकारी प्रमुख हुँदा नै त्यो उत्खनन भएको थियो र त्यो उत्खननको बेला चाहिँ जहाँ चाहिँ त्यो मार्कर स्टोनहरू छ, जहाँ बुद्ध जन्मिँदाखेरि हामी अहिले साल वृक्ष भनेर भन्ने गर्छौँ, त्यो वृक्षको चाहिँ तपाईँको त्यो कार्बन भइसकेका केही जराका टुक्राहरू र त्यहाँ चाहिँ साना अब यो यही भाँडो हो भन्ने प्रश्न छैन, धातुका टुक्राहरू, माटाका जुन घैला हुन्छ नि, माटोको घैला पनि आधी त्यहाँभित्र भेट्यो।
ए ए भेट्यो है त्यो।
यो जुन मार्कर स्टोनबाट मुनि जाँदा आधी पार्ट भनेको मतलब त्यो फुटेको पार्ट रही जो छ घैला, त्यो पुरेको अवस्थामा त्यहाँ भेटेको थियो है त्यहीँ पनि।
ए अँ अँ
हो, त्यसले गर्दाखेरि यो लुम्बिनीको जो बुद्धकाल र त्योभन्दा अगाडिको पनि सभ्यताका कुराहरू त्यो लुम्बिनी वरिपरि थुप्रै भेटेको छ। जस्तो उत्तरमा तपाईँ हामीले अहिले पनि बुटोलबाट माथि तपाईँ जानुभयो भने त्यहाँ हामी होइन रामा पिताकसको त्यो लाख वर्ष पुरानो मानव खप्परदेखि हाम्रो यो क्षेत्र तपाईँको एउटा प्राचीन सभ्यताको केन्द्रको रूपमा देखिन्छ।
हो हो त्यो त हो।
र बुद्धकालमा यो क्षेत्र चाहिँ अति व्यापक होइन, दुईवटा राज्यहरू कोलिया राज्य र कपिलवस्तु राज्यको बिचमा यो लुम्बिनी चाहिँ बिचमा देखिन्छ।
यो बिचमा जस्तो 150 के अरे 130 वर्ष अगाडि अशोक स्तम्भ फेला पर्यो र यो गौतम बुद्ध चाहिँ यहाँ जन्मिनु भएको रहेछ भनेर प्रमाणित भयो। तर त्योभन्दा अगाडि यो माटो जो अघि तपाईँले भन्नुभयो यो अशोक स्तम्भ नै पुरिएको थियो भन्नुभयो, ठुला ठुला तपाईँको चारकोसे झाडीले भरिएको थियो भन्नुभयो। यो कसरी यो त्यो बेला त्यत्रो एउटा सभ्यता भएको बुद्ध जन्मिएको ठाउँ, बुद्धले ज्ञान प्राप्त गरेको, हिँड्ने, मामा घर जाने आउने त्यो ठाउँ कसरी त्यो झाडीमा परिणत भयो होला जस्तो लाग्छ। मैले यो सोधिहालेँ, त्यसपछि अगाडि बढाउँला।
अनि यो चाहिँ अब तपाईँ हामीले अनुमान लाउने हो। त्यो भित्र अहिलेको लुम्बिनीको भगवान् जुन सिद्धार्थ गौतम बुद्धको जन्मथलोभित्र हेर्नु, मैले अघि नै तीन किसिमका लेयरका मन्दिरको अहिले पनि त्यहाँ भग्नावशेष हामीले त्यहाँ भेटिन्छ। अझ त्यो भएको देखेको भन्दा पनि हामी 5-6 फिट तल होइन, एक तला मुनि जाँदा अझ चाहिँ अशोककालकै भेटिया छ। र त्यहाँ वरिपरि सबै कुराको अध्ययन गर्दा र यो किन त्यसो भयो होला भन्ने जुन बेला त्यो अशोक स्तम्भ भेटियो त्यो पनि पुरिएको टुप्पो मात्रै देखेको अवस्था थियो।
हो।
त्यसको त त्यो पुरिएको देखेको भागभन्दा झन्डै 10-12 फिट मुनितिर पो त अभिलेख थियो, कसैले थाहा थिएन त्यो लेखेको त्यहाँ यस्तो प्रमाण छ भन्ने कुरो त टुप्पो पनि फेरि चर्किसकेको थियो।
थिएन। ए
र त्यहाँ माथिको जुन त्यो स्तम्भको माथि घोडा थियो भनिन्छ होइन, त्यो घोडाको त्यहाँ ढुङ्गाको छैन, टुक्रा चाहिँ छ, त्यो बेसको टुक्रा चाहिँ छ है।
ए ओके ओके।
त्यो भएको हुनाले तर त्यो कुराहरू त के छ, बौद्ध साहित्यमा लेखेको हुनाले त्यो लेखे अनुसार त्यहाँ फेला पर्यो। र त्यहाँ भएको पुरानो पहिलाको जो विशाल देवालयको, मन्दिरको, गुम्बाको, विहारको, ध्यान केन्द्रको जुन संरचना थियो त्यो अब राजनीतिक त्यो बेलाका उथलपुथलहरूसँगै भत्काइयो होला। भत्काएपछि त्यो एउटा डाँडो बन्यो। त्यो नै त्यो डाँडो थियो त्यहाँ। म जाँदा त्यहाँ वरिपरि दुई तिनवटा डाँडाहरू थियो।
ए
अहिले त्यो डाँडाहरू उत्खनन गरेर सम्याइसके।
ए
सम्याएर मात्र अघि हामीले देखेका इँटाका त्यो सानो सानो स्तूपाहरू जो पछि निकाले हो नि। हामी सुरु सुरुमा जाँदाखेरि पनि त्यो सबै थिएन नि।
ए
त्यो उत्खनन गर्दै जाँदा जमिन मुनि भेटिएका चाहिँ अवशेषहरू हो। त्यही अहिले मायादेवीको मन्दिरको पोखरी भएको तपाईँले उत्तर पूर्वपट्टि जानुभयो त्यहाँ बिहारको संरचना छ।
त्यो ए त्यो ए अँ
पानीको कुवादेखि लिएर त्यो जग छ नि हामी एउटा बिहारको गुम्बाको अथवा ध्यान केन्द्रको, अहिलेको भाषामा हामीले मन्दिर भन्दा पनि हो, त्यसको जग अहिले पनि त्यहाँ छ, लुम्बिनीमै छ। त्यो जहाँ भगवान् बुद्धको जन्मेको थलोभन्दा अझ थोरै पूर्वपट्टि त्यही नै पोखरीको उत्तरतर्फ हेर्नु त्यो पनि छ, अहिले पनि भेटिन्छ। त्यसले गर्दा त्यहाँ त्यो संरचनाहरू कहाँ गए भन्दा त्यो बेलाका अब पहिले अशोकदेखि लिएर अब यो कनिष्कहरूको पालासम्म चौथो होइन पाँचौँ छैटौँ सातौँ शताब्दीसम्म बौद्ध धर्मको अवशेष रहेको पाइन्छ। सम्भवतः त्यो आठौँ शताब्दीपछि अघि जो तपाईँ हामीले चर्चा गऱ्यौँ, हजुर, मुस्लिम जो आक्रमणको कारणले त्यहाँ नालन्दादेखि लिएर सारा हाम्रो काठमाडौँमा पनि पशुपति स्वयम्भू 14औँ शताब्दीमा होइन गरिए भन्छन्।
मुस्लिम आक्रमणको हो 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 हो
त्यो बेलामा त्यो मठ मन्दिरहरू भत्काइए, त्यहाँका चाहिँ अब विभिन्न चाहिँ बहुमूल्य रत्नहरूको आशमा अथवा विभिन्न उनीहरूको आफ्नो स्वार्थमा त्यो भत्काइए र भग्नावशेषमा पुरेर बसे, डाँडो भएर बस्यो र पछि त्यसको खोजी गर्दाखेरि यो फेला
इन्ट्रेस्टिङ। अब यो हामीले अघि पनि सुरुवातमा पनि मैले भने लुम्बिनी के हो यति भन्दाखेरि दर्शकलाई अर्थात् श्रोतालाई महसुस भयो होला कि लुम्बिनी के हो होला भनेर। तर पनि अझै म तपाईँलाई यो आग्रह गर्न चाहन्छु कि लुम्बिनी के हो, यो धार्मिक स्थल हो या एउटा दर्शन हो, एउटा जीवन, एउटा शक्तिशाली स्थान हो, अर्थात् शान्ति प्राप्त गर्ने स्थान हो। यसलाई कसरी बुझ्ने लुम्बिनी के हो भनेर?
पर्यो। यसलाई तपाईँ कसरी बुझ्ने भन्ने तपाईँ हाम्रो आफ्नो दृष्टिकोणमा भर पर्छ। अहिले अशोक स्तम्भकोमा लेखेको वर्ण वृत्तान्तले बुद्धका अनुयायीहरूको चाहिँ बुद्धका जन्मथलो, उनीहरूको एउटा चाहिँ बौद्ध मार्गीहरूको चाहिँ एउटा केन्द्रको रूपमा देखिन्छ, प्रष्ट छ त्यो। र त्यहाँ भेटिएका विभिन्न चरणगत यो जुन सभ्यताका विकासका, मानव समाजका विकासका, त्यो क्षेत्रको भौतिक विकासका कुराहरू हेर्ने हो भने त्यो फेरि पुरातात्विक दृष्टिकोणबाट अध्ययन गर्ने अलग पाटो छ। धार्मिक दृष्टिकोणबाट एउटा छ, पुरातात्विकबाट अर्को छ। अहिले त्यही लुम्बिनी वरिपरिको यो पुरानो नामहरू है, एउटा लुम्बिनी भयो, रूपन्देही भयो होइन, त्यहाँ तपाईँ भैरहवा, गोटी हवा, निग्ली हवा, कोट, अब उता पर पर गयो भने सग्र हवा, यो नामहरूलाई तपाईँले भाषिक पुरातत्व जो अहिले हाम्रै काठमाडौँ युनिभर्सिटी हामी त्यसको अध्ययन अध्यापन पनि एउटा विषयगत रूपमै हामी चाहिँ लिङ्ग्विस्टिक आर्कोलोजी भनेर भाषिक पुरातत्वको दृष्टिकोणबाट अध्ययन गऱ्यौँ भने अझ त्यहाँका प्राचीनताको कुरा, ऐतिहासिकताका कुरा, मानव सभ्यताको कुरा बेग्लै ढङ्गबाट आउँछ। धार्मिकबाट एउटा भयो, भाषिक र पुरातात्विकबाट अर्को भयो। अर्को अझ चाखलाग्दो कुरा त्यो लुम्बिनी वरिपरिका स्थानहरूमा भेटिएका, तपाईँ हामीले अहिलेभन्दा 10-12 वर्ष अगाडि कान्तिपुरको फ्रन्ट पेजमै लुम्बिनीभन्दा चाहिँ मुनितिर त्यो डन्डा नदीको किनारमा इनारहरू, प्राचीन इनारहरू बर्खाको बेलमा पक्लक पक्लक खोलाले लाँदै गरेको त्यो थलोको अध्ययन गऱ्यौँ भने म त्यो बेला लुम्बिनी पुगेको थिएन, त्यसपछि म लुम्बिनी पुगेँ र त्यो थलोको भ्रमण गर्दा खोला सुकेर तलसम्म गइसकेको थियो, हिउँद थियो र त्यो जहाँ भत्केको त्यो पाखा भित्तो हेरेँ मैले, पानीको इनार मात्रै 4 थरीको इनारहरू, एक दर्जनभन्दा बढी इनार त्यो नजिकै थियो, 1 मिटर 2 मिटरको वरिपरि।
ए बाफरे।
र अनि एउटा भित्तामा मैले एउटा कालो माटो पनि होइन, धातु पनि होइन, एउटा प्लेट भेटेँ, त्यो चाहिँ सेरामिकै रहेछ छन चाहिँ। त्यसलाई पुरातत्वको भाषामा चाहिँ नर्दन ब्ल्याक पोट्रिज भनेर NBP भन्दो रहेछ। ठुलै चैटा भेटेको थियो, एउटा रिकापीको आधी भाग भेटेको थियो। त्यसले के भन्छ भन्यो भने त्यो त 3500 वर्ष अगाडिको त्यो हरप्पा मोहेन्जोको सभ्यतालाई त्यसले सङ्केत गर्छ।
ए अँ
त्यो पनि त्यहाँ भेटियो। म आफै, म खुद मेरो यो नाङ्गो आँखा मेरै हातले स्पर्श गरेर त्यो निकालेँ र हाम्रो त्यहाँको पुरातत्व विभागका साथीहरूलाई त्यो जिम्मा लगाएँ। त्यो कुरा हेर्ने र कपिलवस्तुमा 1967मा है, 1967मा जुन बेला लुम्बिनी गुरु योजना बन्ने तयारीमा थियो, त्यो बेलामा जापानका रिसो युनिभर्सिटीले उत्खनन गर्दा भेटिएका त्यसका चाहिँ प्रतिवेदन सार्वजनिक भएन। लगभग 300 पेजको निकै मोटो एउटा उहाँहरूले त्यो सङ्कलन गरेको त्यो जुन त्यहाँ प्राप्त भएको चाहिँ सामग्रीहरूको पुस्तकारमा, ठुलै पुस्तककारमा, झन्डै पुस्तकै तपाईँको 18 इन्ची बाई 18 इन्चीको मोटाइ नै लगभग झन्डै 5-7 सेन्टिमिटर अग्लो त्यत्रो किताब छ। जापानको रिसो युनिभर्सिटीले त्यो जुन कपिलवस्तुमा फेला परेका त्यहाँ पनि यो यही एनबिपीहरू, रेडवेयरहरू र अझ यो अशोककालीन ढुङ्गाका के माटाका चाहिँ भाँडाहरू बनाउने ड्याबर भन्छ, भाँडो बनाउँदा गएर टक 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 ठोकेर त्यो मिलाउने अहिले पनि त्यहाँ प्रजापतिहरूले प्रयोग गर्दो रहेछ। अभिलेखसहितका त्यस्ता त्यहाँ फेला परेको थियो। भनेपछि यो लुम्बिनी के हो भन्यो भने यो चाहिँ कुन दृष्टिकोणबाट हेर्ने, यो सबै हिसाबले हाम्रो नेपालको सम्पदा हो। बौद्ध दृष्टिकोणबाट संसारकै एउटा चाहिँ नाभि हो, सेन्टर हो, होइन। यो चाहिँ सबैजना बौद्धहरू अहिले जो अहिले पनि अरबौँ सङ्ख्यामा छ भनिन्छ, उनीहरू एकपटक पुग्नै पर्ने थलो हो।
भनेको संसारमा 550 मिलियन बुद्धिज्म फलोवर हुनुहुन्छ।
उनीहरूको एउटा केन्द्र हो, नाभि हो त्यो। अब आर्कियोलोजिकल, पुरातात्विक, ऐतिहासिक, प्राग ऐतिहासिक आँखाले हेर्ने भने त्यो अध्ययन अनुसन्धान सधैँ गरिरहनु पर्ने, हेरिरहनु पर्ने। त्यहाँबाट चाहिँ हामीले विश्वभरिका चाहिँ आर्कियोलोजिस्टहरूलाई, होइन, इतिहास विज्ञानका विद्यार्थीहरूलाई तान्ने ठाउँ हो त्यो। र अर्को अहिले हामी भाषाको दृष्टिकोणबाट हेर्ने हो भने भाषिक पुरातत्व अथवा लिङ्ग्विस्टिक आर्कियोलोजीको आँखाबाट हेर्ने त्यो क्षेत्रका नामहरूको हामीले विश्लेषण गऱ्यौँ भने पनि यसले एउटा चाहिँ हाम्रो त्यो वरिपरिको सभ्यता के थियो भन्ने कुरा स्पष्ट रूपमा अध्ययनको आँखाबाट 3-4वटा देखिन्छ।
ए।
अब यसलाई के हो भनेर हामीले नेपालको आँखाबाट हेर्ने हो भने यो नेपालको एउटा चाहिँ तपाईँको के हो त भन्दा नेपाल पाल्ने एउटा साधन पनि थियो। किनभने हामी विदेशमा जाँदा कि हामी सगरमाथाको देशबाट आएको होइन, कि हामी बुद्धको देशबाट आएको भने संसारमा कहीँ नभएको त्यो दुईवटा कुरो त नेपालमै छ, हिमाल र हाम्रो चाहिँ बुद्धको जन्मथलो। त्यो आधारमा हेर्ने हो भने यसको यदि पर्यटकीय विकास, यो क्षेत्रको हामीले सांस्कृतिक विकास, यो क्षेत्रको हामीले प्राचीन पुरातात्विक यो जुन विषयवस्तु जुन आर्ट एन्ड आर्किटेक्चरको आँखाबाट विकास भने अध्ययन अध्यापनका लागि पनि एउटा चाहिँ केन्द्र यो क्षेत्र हुनसक्छ। किनभने रामग्राम, पण्डितपुर, अब यो हाम्रो अहिलेको जो त्यहाँ तपाईँ हामीले अझ यो जुन कावासोतीको जो त्यो क्षेत्रको जुन तीर्थधामहरू हामी त्रिवेणी धामहरू हेर्नुभयो भने त्यहाँ पारिपट्टि जो पुरानो होइन रामायण कालका अवशेषहरूदेखि त्यहाँबाट सुरु भएको कपिल त्यो जुन कोलीहरूको राज्यको चाहिँ केन्द्र तपाईँको यो अहिलेको हाम्रो रामग्राम क्षेत्र हुँदै बुद्धको जन्मथलो लुम्बिनी हुँदै कपिलवस्तु पुग्नु अगावै पनि त्यहाँ लबनी भन्ने ठाउँहरू लगायत ठाउँ ठाउँमा यस्ता चाहिँ प्राचीन बुद्धकालका संरचनाहरू छन्। कपिलवस्तु पुग्नुभन्दा अझ वर हामी इन्डियातर्फ जाने बाटोमा तपाईँ सिसनिया र तपाईँको त्यहाँ जुन हाम्रो भाषामा चाहिँ हामीले नेपालमै पर्ने दुईवटा विशाल फुटबल ग्राउन्डहरू छ जहाँ प्राचीन सिटी थियो भन्छ है। त्यो त्यहाँ प्रायः जसो मान्छेहरू पुग्दैन। कपिलवस्तु जाने बाटोबाट दक्षिणतिर 4-5 किलोमिटर त्यहाँ छ, त्यस्तो चाहिँ थलोहरू छ। र त्यसैको 9 किलोमिटर मुनि भारतले अहिले चाहिँ यो कपिलवस्तु सक्कली त हाम्रो हो भनेर दाबी गर्ने गरेको छ।
इन्ट्रेस्टिङ।
तर उनीहरूको कपिलवस्तुमा के छ भन्ने पनि थाहा पाउनुपर्छ हामीले।
ओके।
उनीहरूकोमा चाहिँ तपाईँको एउटा स्तूपाको फेला परेको छ र बौद्ध विहारको भग्नावशेष फेला परेको छ। जबकि एउटा अधिराज्य, एउटा देशको राजधानी हुन के चाहियो? त्यो बेलाको चाहिँ फोर्टिफाइड किल्ला, त्यो बेलाका चाहिँ तपाईँको सिटी प्लान, त्यो बेलाका जुन अशोक स्तम्भ हामीसँग तिनवटा त्यो लगातार त्यहाँ भेटेको छ, निग्ले हवा, गोटी हवा र जुन लुम्बिनीको, त्यो सबैले के गर्छ अहिलेको नेपालको कपिलवस्तु नै त्यो बेलाका चाहिँ कपिलवस्तु राज्य हो र बुद्धको आफ्नो घर त्यहीँ नै हो।
जन्म नेपालमै भएको हो।
बुद्ध उहाँ जन्मिनुभयो 27 किलोमिटर पूर्व लुम्बिनीमा होइन, 22, 27, 28 किलोमिटर पूर्व लुम्बिनीमा।
हो।
तर उहाँको घर त कपिलवस्तुमा थियो नि त। उहाँको आमाले उहाँको जुन कोलीय जुन मामा घरमा चाहिँ जाने क्रममा अन the way बाटोमा जन्मेको हो नि त।
अन the way बाटोमा।
उहाँ त जहाँ जन्म्यो त्यो चाहिँ रूपन्देही भन्ने, त्यसको पनि तपाईँले बौद्ध साहित्यमा पढ्नुभयो भने रुमनीदेही भन्छ।
तर
त्यो भनेको चाहिँ बुद्धको आमा महामाया देवी, महामाया देवीको आमाको नाम चाहिँ रुमनीदेही थियो। र आमाको त्यो नाममा त्यो बेला अहिलेको चाहिँ लुम्बिनी क्षेत्र चाहिँ एउटा सुन्दर राम्रो, त्यो बेलामै सुन्दर राम्रो भएको कारण बगैँचा बनेको थियो र त्यही बगैँचामा बुद्ध जन्मेको हो।
भनेको यो भनेको बगैँचा थियो यहाँ, अन the way थियो होइन, बाटोमा यो अन the way बाटोमा महादेवी मायादेवी आमाको कोखबाट यहीँ जन्मिएका हुन्।
त्यही अन the way थियो। महामाया देवी आमा
उनी आफ्नो मामा घर जाँदाखेरि
थकाइ मार्ने रेस्ट गर्ने ठाउँमा यहीँ उहाँलाई त्यो बेथाले च्याप्यो, बेथाले च्यापेपछि यहीँ जन्मियो।
उनको घर चाहिँ यहाँ होइन नि फेरि।
उनको चाहिँ कोलिय ग्राम, अहिलेको हाम्रो रामग्राम, अहिलेको जुन हामी नवलपरासी, पश्चिम नवलपरासी क्षेत्रमा पर्ने त्यहाँ पण्डितपुर क्षेत्रमा पनि उत्खनन गर्दा बुद्धकालीन त्यस्ता कैयौँ इनारहरू अवशेषहरू फेला परेका छन् अहिले पनि, जसलाई हामी कोलीहरूको राज्य, कोलिय ग्राम भन्ने गर्छ।
खोल्यो रामग्राम। ए बुद्ध भनेको मामा घर जाँदै जाँदा बाटोमा प्रसव व्यथा,
मामा घर जाँदै गर्दा बाटोमा शुद्धोधन राजाको ससुराली भनौँ न,
ससुराली भनौँ, अनि त्यहीँ प्रसव व्यथा लागेपछि
बाटोमा लाग्यो। त्यो व्यथा जहाँ लागेको ठाउँ पनि रुमनी देवी भने उहाँको हजुरआमाको नाममा सुन्दर लहराहरू पनि असाध्यै हेर्न लायकको भन्ने चाहिँ वर्णन यो जुन बौद्ध साहित्यमा त्यसको चर्चा गरेको पाइन्छ।
ए ए हजुर हजुर। अब यो भन्दै जाँदाखेरि जसरी हामीले क्रिस्चियनिटीहरूमा चाहिँ भ्याटिकन सिटीलाई पवित्र सहर मानिन्छ र संसारभरिका क्रिस्चियनिटी मान्ने जुन फलोवरहरू हुनुहुन्छ होइन, उहाँ त्यहाँ जानुहुन्छ। तपाईँको मुस्लिममा हेर्नुहुन्छ भने मक्कातिर, मदिनामा जीवनमा एकचोटि चाहिँ त्यहाँ जानुपर्छ, जसले चाहिँ एउटा तीर्थ मानिन्छ त्यसलाई होइन।
मदिना
त्यसै गरी गौतम बुद्ध पनि संसारभरिका 550 मिलियन जुन बुद्ध धर्मावलम्बीहरू छन् अर्थात् फलोवरहरू छन्, उहाँहरू यो ठाउँमा आउने ठाउँ बनाउन सकिने रहेछ नि त होइन। हजुरले भन्दै जाँदाखेरि त्यो मलाई महसुस भयो।
निश्चित रूपमा।
अब तपाईँ लुम्बिनी विकास कोषको कार्यकारी प्रमुखको हैसियतले काम गरेको अनुभव भएको हुनाले हाम्रा समस्याहरू के के हुन्, जे बनाउन सकिन्थ्यो लुम्बिनीलाई त्यो हामीले बनाउन कहाँ कहाँ चुक्यौँ र यसका अवरोधहरू के के तपाईँले देख्नुभयो र ती अवरोधहरू आजका दिनसम्म पनि जीवित छन् र त्यसको अन्त्य गर्नको लागि अहिलेको सरकारले पनि कतै पहल किन नगर्ने, यो देशमै यति रोजगारी निर्माण गर्नुपर्छ भनेर हामी त भन्छौँ, तर रोजगारी निर्माण गर्नको लागि वातावरण त बनाउनु पर्ला नि त। गौतम बुद्ध जन्मिएको स्थानलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने यहाँ थुप्रैको रोजगारी बन्न सक्छ होइन। एउटा होटल चलाउनेदेखि लिएर शिक्षा आर्जन गर्ने विद्यार्थीदेखि लिएर होइन गाडी चलाउने ड्राइभरसम्मको चाप बढ्न सक्छ, जसले रोजगारी क्रिएट गर्न सक्छ। समस्याहरूतिर कुराकानी गरौँ न सर।
अब लुम्बिनीलाई हामीले आजको आँखामा र 1896मा फेला परिसकेपछि 96मा 4 हालेपछि 100 भयो, 100 पछि अब त्यो 78मा पनि 4 थप्यो भने कति भयो?
हामीले किन यति जति यसको सम्भावना जति थियो नि
78, 79, 80, 81। 81 वर्षपछि बल्ल त्यस्तो बनाउनु पर्छ भन्ने हाम्रो यो चाहिँ लुम्बिनी गुरु योजना 1978मा एउटा खाका बन्यो। खाका मात्र है त्यो, के बन्यो कसो बन्यो त्यो अध्ययनको विषय छ अझै पनि। त्यो चाहिँ अब लगभग लुम्बिनी पत्ता लगाएको 80 वर्षपछि त्यो चासो आयो। त्यो पनि कसरी आयो भन्ने कुरा त्यो हामी नेपालीहरू अथवा यो राज्यको आँखाबाट आएको होइन। त्यो बेलामा चाहिँ संयुक्त राष्ट्र सङ्घको महासचिव चाहिँ उत्थान त भन्ने बर्माको नागरिक रहेछ। पछि उहाँलाई बर्माको सरकार, त्यहाँको जुन्ता सरकारले एक्जाइल पनि गराए।
ए
तर उहाँले नै लुम्बिनी भ्रमणमा आइसकेपछि यो त विश्वको नाभि, यसले त विश्व पाल्न सक्छ भन्ने जो गुरु योजनाको कन्सेप्ट मात्रै नभएर संयुक्त राष्ट्र सङ्घमा लुम्बिनी विकासको लागि अन्तर्राष्ट्रिय समिति नै गठन गर्नुभयो उहाँले। अफगानिस्तान, पाकिस्तान लगायत 16वटा जुन देशहरूको संयुक्त राष्ट्र सङ्घमा उहाँको पालामा एउटा कमिटी बनेको छ। सायद त्यो कमिटी भङ्ग गरेको छैन, नाम अझै पनि छ है। त्यो लुम्बिनी विकासको लागि अन्तर्राष्ट्रिय समिति त्यहाँ बनेको थियो संयुक्त राष्ट्र सङ्घमा। र उहाँको पहलमा जब यो लुम्बिनी गुरु योजना बन्यो त्यो बेलामा भनौँ, त्यसपछि 1978मा त्यसलाई नेपाल सरकारले पारित गर्यो। पहिला चाहिँ लुम्बिनी विकास समिति भन्ने थियो, पछि यसलाई विकास गर्दै गर्दै लुम्बिनी विकास कोष बन्यो। 1978 भनेपछि 78 है, अहिले पनि 79, 80, 20 वर्ष प्लस 40 वर्ष, 45 वर्ष भएछ त्यो गुरु योजना अझै सम्पन्न भएको छैन। एक किन सम्पन्न भएन, त्यो किन हामी गर्न सक्दैनौँ, के को लागि भन्ने कुराको त्यसको पुनर् अहिले अध्ययन पनि भएको छैन।
पहिलो कुरा गुरु योजना के थियो त्यो सुनौँ न।
मैले त्यो भन्न खोजेको, यी कुराहरूको गुरु योजना के थियो त्यसको पुनर्अध्ययनहरू पनि अब भएको छैन। यो एउटा जुन अवस्था, यो चाहिँ एउटा लुम्बिनी के थियो, के भएन, किन भयो भन्ने कुरोमा पहिलादेखि नै लुम्बिनीलाई चाहिँ काहीँ न काहीँबाट त्यस्तो खालको एउटा चाहिँ प्रेसर अथवा दबाब अथवा प्रोत्साहन भएपछि मात्रै लुम्बिनीको विकास भएको देखिन्छ। भनेको हामी स्वयं आफैले चाहिँ कहिलेबाट गऱ्यौँ त थाहा नि 1978बाट लुम्बिनी गुरु योजना बन्यो। त्यहाँभित्र के छ भने तपाईँले हेर्नुभयो भने लुम्बिनीलाई एउटा चाहिँ व्यवस्थित रूपमा योजनाबद्ध रूपमा विकास गर्ने, त्यो लुम्बिनी जन्मेको थलो चाहिँ 3 स्क्वायर माइल बाई 3 स्क्वायर mile, तपाईँले यहाँ चित्रमा नक्सा पनि देख्न सक्नुहुन्छ। लुम्बिनी गुरु योजना चाहिँ हामीले 1978मा जो नेपालको इन्जिनियरहरू सहित जापानका त्यो बेलाका यस्तो वास्तुकला होइन, आर्किटेक्चरको टप, जसले चाहिँ जापानमा अमेरिकाले हिरोसिमा र नागासाकीमा बम खसाएर ध्वस्त बनाएपछि त्यो सहरको पुनर्जुन संरचना गर्ने सहरको नक्सा कोर्नुभयो, उहाँ नै केन्जो टाँगेलाई यो लुम्बिनी गुरु योजनाको चाहिँ मास्टर प्लान गुरु योजना बनाउने जिम्मा दिइयो र उहाँले बनाएको यो मास्टर प्लानको यो चाहिँ केन्द्र भाग हो। यो चाहिँ 1 वर्ग माइल बाई 3 वर्ग माइलमा छ यो, तर यो चाहिँ 5 वर्ग माइल बाई 5 वर्ग माइल भित्रको क्षेत्रमा छ। यो बिचको कोर भाग मात्रै हो। यसको तल्लो भागमा चाहिँ कृषि क्षेत्र भन्ने छ होइन, तल्लो र दायाँ बायाँ। अब यो बिचको क्षेत्र चाहिँ धार्मिक क्षेत्र।
ओके।
कस्तो सिस्टमेटिक छ यो कल्पना गर्दाखेरि, यसको दायाँ बायाँको जुन यो त 1 स्क्वायर माइल हो, उतापट्टि 2 स्क्वायर माइल, यतापट्टिको 2 स्क्वायर माइल र तलको अर्को 2 स्क्वायर माइल, यता 3 छ नि त, 2 स्क्वायर माइल यो क्षेत्र चाहिँ कृषि क्षेत्र।
यो चाहिँ यसमा छैन, इन्क्लुड छैन, बिचको मात्रै भयो।
यो चाहिँ बिचको मात्र, यसमा छैन हामी।
यो त धार्मिक क्षेत्र मात्रै भयो।
यो चाहिँ बिचको चाहिँ कोर धार्मिक क्षेत्र र वरिपरि यहाँ धार्मिक क्षेत्रभित्र पनि जस्तो तपाईँले पूर्व र पश्चिम, यतापट्टिको तल्लो भागको चाहिँ यो पश्चिमी बिहार क्षेत्र, उतापट्टि भएको पूर्वी बिहार क्षेत्र। यहाँ पनि दुईवटा खालको महायान र हिनयान भनेर अहिले श्रीलङ्का, बर्मा, थाइल्यान्ड, लाओस, दक्षिण पूर्व एसियाको बौद्धहरूको लागि एउटा, अर्को नेपाल लगायत हिमाली भएको चाइनादेखि लिएर मङ्गोलिया, किर्गिस्तानसम्मका महायानीहरूको लागि अर्को बौद्ध क्षेत्र, र यो तल्लो क्षेत्रको जुन मेन त्यो रातो रातो मसिनो देखेको ठाउँ चाहिँ बुद्ध जन्मेको थलो, त्यो वरिपरिको निलो चाहिँ पानी, यो चाहिँ प्लटहरू छ जमिन, त्यो बुद्धकालका जुन त्यस्ता खालका जुन वनस्पतिहरू सहितको बगैँचाको परिकल्पना गरिएको छ।
ए ए
र बिचमा एउटा खुँडे त्यो सेतो भाग गोलो हुनुपर्ने, त्यो खुँडे भएको कारण चाहिँ त्यहाँ एउटा बिचमा तेलार भन्ने नदी छ। त्यो नदीमा त्यो बेलाको अहिले जस्तो फ्लाइओभर टाइपको बनाउने परिकल्पना नहुँदा यो नक्सा नै अलिक खुँडे छ, तर यहाँ चाहिँ हरियोले गोलो बनाएको छ। बनाउनु पर्ने चाहिँ गोलो थियो, तर त्यो बेलाका जो म यो मास्टर प्लानको एउटा कमजोरी पक्ष चाहिँ के छ भने बौद्ध आर्ट एन्ड आर्किटेक्चर, बौद्ध वास्तुकला र बौद्ध जुन संरचनाको, बौद्ध संरचनाको जो स्ट्रक्चर छ, यो मास्टर प्लानमा चाहिँ कल्पना त गरियो बिहार क्षेत्रहरूको, त्यो चाहिँ आफ्नो देशको, पछि हामीले नै तिम्रो देशमा जुन स्ट्रक्चर त्यो बनाऊ भनेर छोड्यौँ। तर यो समग्र संरचनाको तपाईँले माथि बिचमा नहर छ, त्यो डुङ्गा चलाएर हामी हिँड्छौँ, सेन्ट्रल क्यानल छ, माथि फेरि त्यस्तै त्यो सिङ्गो पोखरी नभएर खुँडे त्यो गोलोमा आधी भएको एउटा छ, त्योबाट माथि भने त्यहाँ चाहिँ 11वटा विशाल बिल्डिङहरू छ, त्यो पनि ब्रिक आर्ट स्ट्रक्चरको, त्यो चाहिँ ढुवाङ भएको जस्तो आर्किटेक्चरको आँखाबाट नौलो छ, अनौठो अचम्म छ है। त्यो स्ट्रक्चरहरू त्यहाँ बनाउने चाहिँ अहिले लगभग मेरो कार्यकालमा दुईवटा बन्यो, त्योभन्दा पहिला दुईवटा बनेको थियो, अर्को जुन दुईवटा बन्ने क्रममा छ। तर अहिले मास्टर प्लानलाई रिभ्यू गरेर हेऱ्यो भने त्यो आर्टहरू, त्यो भवनहरू बौद्ध वास्तुकलामा आधारित छ कि छैन भनेर पनि हेर्नुपर्ने अवस्था आयो। अहिले हेऱ्यो भने हामी बौद्ध अध्ययनका विद्यार्थीहरू त्यस्तो देखिँदैन। माथिका जो जति पनि यो जुन न्यू लुम्बिनी भिलेज भन्ने छ माथि, त्यो भनेको त्यहाँ बस्ती नै नयाँ बसाल्ने, नामै न्यू लुम्बिनी भिलेज।
ए
त्यहाँ 3टा होटलहरूको कल्पना गरेको छ, हाई स्कुलको कल्पना गरेको छ, त्यहाँ मान्छे कर्मचारीहरू बस्ने एरियाको कल्पना गरेको छ। तर अहिले यो मास्टर प्लानको चाहिँ जो हामी अहिले प्रयोगमा यसको कार्यान्वयनमा छौँ, कार्यान्वयनको क्रममा त्यो विद्यालय क्षेत्र अहिले हामीले युनिभर्सिटीलाई केही समय लिजमा दिएको हो। त्यो युनिभर्सिटीले त्यहाँ आफ्नो स्ट्रक्चरहरू बनाएर त्यहाँका प्रोफेसरहरू बनाएर लुम्बिनी बौद्ध विश्वविद्यालयका र अहिले लुम्बिनी विकास कोषका कर्मचारीको स्टाफ क्वार्टर त्यहाँ बनेको छ। र माथि जो एउटा पानीको चाहिँ स्रोतको विशाल टावर छ त्यो माथि त्यो बनेको छ। र जहाँ चाहिँ शान्ति स्तूपा भनेर अहिले बनेको छ, त्यो वास्तवमा त्यो लुम्बिनी मास्टर प्लानको चाहिँ नयाँ लुम्बिनी गाउँ थियो, शान्ति स्तूपा थिएन त्यो है। अब त्यो चाहिँ गुरु योजनाभित्र नभएको कम्पोनेन्ट हो त्यो। यस्तो अब गुरु योजनामा नभएका यस्ता चाहिँ केही संरचनाहरू अब त्यहाँ बने।
त्यो बनिनु हुँदैन थियो। तर पनि जुन संरचना बन्यो त्यो चाहिँ बौद्ध वास्तुकलामा आधारित छ होइन।
ओके।
तर यो गुरु योजनाले कल्पना गरेकोमा चाहिँ त्यो छैन। र गुरु योजनाले यो जुन West and East monastic zone भने पनि यो तल्लोतिर माथितिर बौद्ध दर्शनका जुन आधारभूत तपाईँले यो जुन आर्किटेक्चरल आँखाबाट अहिले चाहिँ विश्लेषण गरेर हेर्नुभयो भने 40-45 वर्षमा त्यो देखिँदैन। तपाईँ त्यहाँ अघि इटर्नल पिस फ्लेम भन्ने छ, जहाँ हामी शान्तिद्वीप छ, त्यहाँको दायाँ बायाँ त्यो संरचना ढुवाङहरू टाइपको इँटाका स्ट्रक्चरहरू बनाएको छ, त्यो सबै चाहिँ बौद्ध परम्परा र बौद्ध अभ्यासहरूसँग सम्बन्धित छैन है। त्यस्तो यो गुरु योजना बन्न त बन्यो, त्यो चिजहरू हामी जाँदा अनौठो नयाँ नौला पर्यटकीय दृष्टिकोणबाट बनेको देखिन्छ, तर लुम्बिनी गुरु योजनामा त्यो कुराहरूको त्यति धेरै कल्पना गरेको देखिँदैन। र यो सिङ्गो यो जुन तपाईँको 5 वर्ग माइल बाई 5 वर्ग माइल भनेको पनि 1 वर्ग माइल भनेको 1600 मिटर हो, भनेको त्यो 8 किलोमिटर बाई 8 किलोमिटर हुन्छ।
भनेको यो 8 किलोमिटर हो।
हो, त्यो सिङ्गो 8 किलोमिटर बाई 8 किलोमिटर क्षेत्रको लागि हामीले के गर्ने कसो गर्ने भन्ने कुरा यसमा विस्तृत रूपमा छैन। त्यस कारणले गर्दाखेरि हामीले पछि चाहिँ यो Lumbini master plan for world peace city भनेर यो चाहिँ कोइका होइन, कोरियाको जुन सहयोग निकाय छ त्यो मार्फत यो जुन अहिले वर्ल्ड पिस सिटीमा चाहिँ यो पिक्चरमा चाहिँ तपाईँको यो सुरुमा कोर 3 बाई 3 वर्ग माइलको छ होइन यो पिक्चरमा, तर सिङ्गो यो भन्छ 10 किलोमिटर बाई 10 किलोमिटर क्षेत्रभित्रको लागि बौद्ध वास्तुकलाको जुन सिद्धान्तको आधारमा दुइटै हो, त्यो दुइटै हो है।
ओके। त्यो उसको पिक्चर पनि होला, तल नै हेरौँ। यहाँ तल जाउँ त, अझ जाउँ तल ला हो त्यो वाला जुन हजुर
हो, यो मास्टर प्लान चाहिँ पछि लुम्बिनी वर्ल्ड पिस सिटी भनेर यहाँ तपाईँले त्यो सानसानो त्यो पात जस्तो देखिन्छ नि, हो यो चाहिँ हाम्रो बोधि वृक्षको पात, पिपलको पात, एउटा एउटा पिपल पात 8वटा पातको हामीले कल्पना गरेका छौँ।
पात जस्तो छ हजुर। ए ए ए
अथवा यसलाई कमलको फुल भनेर मान्नुभयो भने 8वटा कमलको चाहिँ त्यो पत्ताहरू भनेर बुझ्नु पर्यो।
ओके हो हो हो
यो 8वटा कमलको प्रत्येक पत्ताहरू, किनभने बुद्धसँग कमलको फुल कमलको आसनसँग धेरै जोडिने हुनाले यो पनि व्याख्या गर्ने गरेको छ होइन।
ओके।
हो, त्यसले गर्दा यो 8वटा जुन छुट्टा छुट्टै त्यहाँ चाहिँ संरचनाहरू जो अहिले पछि डेभलप भएको छ, वर्ल्ड पिस फर लुम्बिनी भनेर जुन हामीले चाहिँ अथवा world peace city of Lumbini भनेर बनेको छ, यो चाहिँ 10 किलोमिटर बाई 10 किलोमिटर क्षेत्रको यसको पनि डिटेल र विस्तृत यो सर्वे भएको छ। तर यो कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा अहिले कुनै हामी सरकारी निकायबाट गैर सरकारी निकायबाट यसको चर्चा परिचर्चाहरू भएको छैन। लुम्बिनी गुरु योजना आफैको पनि बिचको कोर यो 3 वर्ग माइल बाई 3 वर्ग माइलको क्षेत्रको अघि हामीले म्यापमा हेरेको एरियाभित्र मात्र हामी सीमित छौँ। त्यहाँका तपाईँको अर्को 2 वर्ग माइल भनेको 3200 मिटरको क्षेत्र, दक्षिणतिरको 3200 वर्ग माइल क्षेत्र जुन के 3200 मिटरको चाहिँ भनेको झन्डै 3 किलोमिटर, यता दायाँ पनि 3 किलोमिटरको क्षेत्र कृषि क्षेत्र थियो। त्यो कृषि क्षेत्र भनेको चाहिँ त्यो क्षेत्रलाई भोलि हामीले पर्यटकीय क्षेत्रमा उत्पादन गर्ने थलोको रूपमा जुन कल्पना गरिएको थियो त्यसको बारेमा लुम्बिनी मास्टर प्लान जो 1978मा बन्यो विस्तृत रूपमा काम भएको छैन।
हो।
खालि त्यहाँ खाका चाहिँ दिइराख्नु भएको छ यो कृषि क्षेत्रको लागि, यो चाहिँ अब ध्यानको लागि जो सेन्ट्रल मोनास्टिक यो जुन जोनको लागि, यो चाहिँ न्यू लुम्बिनी भिलेज गाउँ बस्ती बसाल्नको लागि चाहिँ
त्यसैलाई भनेको सर यताबाट यो त माउन्टेनको हाम्रो माथि पहाड हिमाल भयो, यतातिर कति किलोमिटर गयो भने इन्डिया आउँछ, सिमाना कति टाढा छ त्यहाँबाट?
हिमाल। यहाँबाट हाम्रो कक्रहवा भन्छ हाम्रो बोर्डर, त्यहाँ लगभग 9-10 किलोमिटर तलतिर पर्छ यो।
भनेपछि जस्तो यो जुन हजुरले मास्टर प्लान भन्नुभयो नि, पछिल्लो समय यो गरेको प्लान, यसले चाहिँ 10 बाई 10 गर्दाखेरि त्यो त इन्डियासँग छुँदैन है?
छुँदैन, त्यो छुँदैन, किनभने अहिलेको एक्जिस्टिङमै हाम्रो 3 किलोमिटर छ होइन।
ए हो, ए
त्यहाँ चाहिँ त्यो 3 किलोमिटरबाट अलिकति तल 7 किलोमिटर हो, त्यहाँ चाहिँ 12-13 गर्दा इन्डियाको छुँदैन कहीँ पनि।
ए छुँदैन।
तर यो यसले कहाँ चाहिँ भेट्छ भने अघि मैले जो डन्डा नदी चाहिँ इन्डिया पस्ने हाम्रो जो यो माथि बुटोल छेउदेखि नै बग्दै बग्दै आउँछ नि तिनाउको वारिपट्टिबाट, हो त्यो नदी चाहिँ इन्डिया मिसिन लागेको लगभग 5 किलोमिटर माथि हो।
ए त्यो किन?
त्यो जुन प्राचीन जो हामीले पुराना चाहिँ अवशेषहरू इनारहरू भेटेको भनेको चाहिँ त्यहाँ हो, त्यो चाहिँ त्यो यो क्षेत्रभित्र पर्छ। र यो क्षेत्रभित्र पर्दाखेरि यसमा दिएको यो जुन लुम्बिनी विश्व शान्ति नगर छ अथवा यसको नामै त्यहाँ त्यो डिजाइनरले नगरमा भनेर उहाँले आफ्नो एउटा नाम पनि राखिदिनु भएको छ त्यो पुरानो हाम्रो नगरलाई उहाँ आफ्नै ढङ्गले यो लुम्बिनी जुन नगरमाको यो जुन विभिन्न क्षेत्रहरूमा चाहिँ उहाँले यो परिकल्पना गर्नुभएको छ। यो अहिले पछिल्लोचोटिको लुम्बिनी विश्व शान्ति सहर होइन, लुम्बिनी विश्व शान्ति सहरको यो कल्पनासम्म भएको छ।
विश्व शान्ति सर, ब्युटिफुल।
र यो कल्पनालाई हामी किन चाहिँ सार्थक रूपमा लिन सक्छौँ, यो किन महत्त्व छ भन्ने कुरामा चाहिँ लुम्बिनी गुरु योजना अघि के छ भन्ने कुरामा लुम्बिनी गुरु योजनाका स्ट्रक्चरहरू, संरचनाहरू, त्यहाँका मोनास्टिक क्षेत्रदेखि लिएर बुद्धका जन्मथलोको जुन ब्युटिफिकेसनको कुराहरूदेखि नयाँ त्यहाँ चाहिँ अब त्यो बेला त बस्ती थिएन, कम सानो बस्ती थियो भनेपछि त्यहाँ जुन नयाँ लुम्बिनी गाउँ समेतको कल्पनाको जो गुरु योजनामा यसमा चाहिँ तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँ एउटा बाटो चाहिँ हाम्रो अब चाहियो नि त विशाल बाटो, एसियन हाइवेको कल्पना पनि यसले गरेको छ।
ए
एसियन हाइवेको कल्पना यसले गरेको छ। र अब यो एसियन हाइवेको अहिले तपाईँ हामीले पछिल्लोचोटिको अध्ययनहरू 2010मा यो जाइकाले गरेको अध्ययनहरू हेऱ्यो भने दक्षिण भारतको होइन, अघि मैले भने गुजरात, यता फेरि महाराष्ट्र, यो गुजरात तपाईँको पश्चिमपट्टि पऱ्यो, अर्को पूर्वपट्टिको जो महाराष्ट्रको छेउ होइन, उडिसाभन्दा अझ मुनतिरको छेउ जहाँ चाहिँ अजन्ता एलोरा केभ छ एक ठाउँमा, अझ त्योभन्दा नि दक्षिणतिर अभयगिरी नन्दगिरी बौद्ध ढुङ्गै ढुङ्गाले बनाएका यस्तो संरचनाहरू छ।
कहाँ कहाँ जोड्छ यसले?
अहिलेको आधुनिक ढलान गरेको पिलर जस्तो ढुङ्गा माथिबाट तलतिर काट्दै ल्याएको संरचना त्यहाँ छ। इन्डियाका त्यो क्षेत्रहरू हुँदै लुम्बिनीलाई नाभि बनाउँदै त्यो एसियन हाइवे है सबै इन्डिया र नेपाल जोड्यो। अब नेपालबाट भुटान, भुटानबाट बर्मा, त्यसै गरेर अब चाइना हुँदै कोरिया होइन, अब यसरी चाहिँ तपाईँको काराकोरम हुँदै अफगानिस्तान, किर्गिस्तानसम्म होइन, अफगानिस्तान पनि बौद्ध संरचनाहरू छ नि त।
ए
यो पर्यटकहरूलाई एउटा चाहिँ सञ्जालमा एसिया स्तरमा बाँध्ने एसियन हाइवेको कन्सेप्ट पनि 1978को लुम्बिनी मास्टर प्लानमा छ, जुन अहिले भारतले तपाईँ हेर्नुभयो भने सिलगढीबाट भुटानसम्म जाने बाटोहरू, आसाम जाने बाटोहरू, बर्मा जाने बाटो हेर्नु भने एसियन हाइवेको नाममा उहाँहरूले निर्माण गर्नुभएको छ। वास्तवमा त्यो एसियन हाइवे भनेर त्यो अहिले चाइनाको चाहिँ brick and belt and road भन्ने त्यो हाम्रो लुम्बिनी मास्टर प्लानमा त्यो बेलामै एसियन हाइवेको नाममा छ। तर त्यसलाई विस्तृत गर्दै त्यसलाई बढाउँदै लगेर एसियाका यो 16वटा देश त्यो बेलाका संयुक्त राष्ट्रसङ्घले कल्पना गर्ने जोड्नेतर्फ कहिल्यै योजना हामी अगाडि बढेन। त्यो कहीँ कतैबाट इनिसिएसनको कामहरू नहुँदाखेरि अहिलेको लुम्बिनी गुरु योजनाको चाहिँ स्टेज यो अवस्थामा छ। अहिले लुम्बिनी विकास कोषले लगभग 80-85% भन्दा माथि होइन, लगभग 90% भन्दा बढी स्ट्रक्चरहरू बनिसक्यो भनेर हामी दाबी गरिरहँदा म हुँदै हामीले चाहिँ 80% सक्यौँ भनेर दाबी गऱ्यौँ। तर त्यो 80% चाहिँ कहाँ भन्यो भने 1 वर्ग माइल बाई 3 वर्ग माइल क्षेत्रभित्र मात्रै हो, जुन चाहिँ हामीले अधिकरण गऱ्यौँ, जनताको जग्गा लियौँ, अधिकरण गरेर त्यहाँ स्ट्रक्चरहरू बनाउनलाई त्यसलाई पुरै अहिले चाहिँ पर्खाल लगाएर हामी संरक्षित गऱ्यौँ।
मात्रै।
तर त्यसको दायाँ बायाँका 3-3 किलोमिटरका क्षेत्रमा त्यहाँ जनताहरू बसिराख्नु भएको छ, हाम्रो संरचनाहरू छ। त्यो संरचनालाई लुम्बिनीसँग चाहिँ एसोसिएट गरेर लुम्बिनीसँग जोडेर के विकास गर्ने त, त्यो कृषि क्षेत्रमा के विकास गर्ने, यो दायाँ बायाँका जुन औद्योगिक क्षेत्रहरू होला त्यो कसरी विकास गर्ने भन्ने त्यो जुन थप त्यसको इलाबोरेसनको चाहिँ त्यो मास्टर प्लानमा कल्पना पनि गरिएको छैन, हामीले पनि गरेनौँ। र त्यो सन्दर्भमा अहिले पछि जब हामीले यो 2014मा यो लुम्बिनी वर्ल्ड पिस सिटीको कल्पना गऱ्यौँ, यसमा चाहिँ त्यो सबै कल्पना गरिएको छ। र यो चाहिँ लुम्बिनीलाई मात्रै फोकस गरेर एउटा भयो, यो सँगै फेरि यसमा यस्तो चारवटा किताबहरूको कल्पना गरेको छ गुरु योजनाहरूको।
ए
अर्को तपाईँको चरणबद्ध रूपमा कपिलवस्तुको होइन, अर्को चरणबद्ध रूपमा कोलिया ग्राम जहाँ बुद्धको मावली गाउँ थियो, हामीसँग अहिले पनि रामग्राम बुद्धको अस्थि धातु भएको अहिलेसम्म नबिगारेको होइन।
ओके।
अरू ठाउँको त अशोकको कालमै झिकेर अन्त स्तूपाहरू बनाए भन्छ, 84,000 स्तूपाहरू बनाए भन्छ हाम्रो साहित्यमा छ। तर रामग्रामको मात्र त्यो चाहिँ त्यहाँ एउटा नागले सर्पले बेरेर राखेको कारण त्यो निकाल्न दिएन र त्यो बेलादेखिको चाहिँ ओरिजिनल स्तूपा चाहिँ त्यो रामग्राम हो भन्ने छ। त्यो रामग्राम क्षेत्र समेतलाई समेटेको, लुम्बिनीलाई समेटेको त चारवटा मास्टर प्लानको चाहिँ यसमा कल्पना गरिएको छ। कपिलवस्तु क्षेत्र सिङ्गो त्यो जुन बृहत्तर लुम्बिनी क्षेत्रको चाहिँ यो गुरु योजनाको कल्पना पछि गरिएको छ।
अब हजुर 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 हजुर।
तर यसको जो हाम्रो सरकारी निकायको रूपमा हामी लुम्बिनी विकास कोषले थप त्यो बारेमा अध्ययन अनुसन्धान गराउने त्यो चाहिँ अब आफ्नो बर्कत भनौँ, हैसियत भनौँ, त्यो सरकारको चाहिँ यो जुन सहयोग बिना त्यो सम्भव छैन।
सम्भव छैन।
तर कल्पना चाहिँ गरिरहेको छ र डकुमेन्ट
कल्पना हजुरले भने जस्तै कल्पना विभिन्न मास्टर प्लानहरू यो विषयमा खोज अनुसन्धान गरेर यसलाई कसरी चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ भनेर थुप्रै प्लान गरेको डकुमेन्टसहित तपाईँ यहाँ हुनुहुन्छ होइन?
छ।
अब हो हजुर
मेरै कार्यकालमा म आफैले यो बुद्धिस्ट अब यो ग्रेटर बुद्धिस्ट लुम्बिनी सर्किट यस्ता चाहिँ झन्डै आधा दर्जनभन्दा बढी यो पनि मेरै कार्यकालमै सार्वजनिक भएको हो। यस्ता डकुमेन्टहरू बनाएर हामीले नेपालकै बुद्धिस्ट सर्किट अफ नेपाल भनेर तपाईँ अनलाइनमा गएर खोज्नु भने पाउनुहुन्छ, नेपालको चाहिँ बौद्ध परिपथ भन्ने।
ब्युटिफुल। तर यो प्लान गर्दा गर्दै त्यहाँ लुम्बिनी सँग जोडिएको अहिले कति धेरै तपाईँको भ्रष्टाचारका विषयमा अनियमित ढङ्गले तपाईँको त्यहाँ कामहरू जे जे भइरहेछ त्यसको बारे पनि धेरै प्रश्नहरू उठिरहन्छन्। तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ? अर्को त्यत्रो एयरपोर्ट बनाइयो, त्यसको प्रयोग भइरहेको छैन होइन, अनि त्यसलाई कसरी हेर्नुहुन्छ? सरकारका लुपहोलहरू कहाँ हुन्? अबको सरकारले गर्न सकोस् जुन जुन यो कुरामा अब तपाईँले जुन जुन प्लान भनिरहनु भएको छ, यो प्लान चाहिँ कार्यान्वयन गर्नको लागि सरकारले यो यो कुरामा ध्यान दिनुपर्छ भन्नु पर्यो भने के के भन्नुहुन्छ?
पहिलो कुरा त यो लुम्बिनी विकास कोष ऐनलाई संशोधन गर्नु पर्यो होइन। त्यो चाहिँ आजभन्दा 40-50 वर्ष अगाडि कल्पना गरेको लुम्बिनी मास्टर प्लानलाई कार्यान्वयन गर्न होइन, धेरै पछि त्यहाँ चाहिँ दीप कुमार उपाध्याय जो उहाँ संस्कृति मन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यकालमा एउटा ऐन बन्यो। बल्ल लुम्बिनीले कानुन त अधिकार पाएको थियो।
ए
अझै पनि लुम्बिनीले कानुन त पूर्ण अधिकार छैन, किनभने पुरातात्विक यो जुन हाम्रो प्राचीन स्मारक संरक्षण 2013 ले यो पनि मेरो हो, यो पनि मेरो हो भनेर पुरातत्वले संरक्षण केही गर्नुहुन्न। उहाँहरूले साइनबोर्ड गाडिदिनुहुन्छ, 2-3 जना स्टाफ राख्नुहुन्छ, अनि यो नष्ट गऱ्यो भने तँलाई 5000 जरिवाना र कति वर्ष कति महिना कैद भनेर बोर्ड राखिदिनुहुन्छ। त्योदेखि बाहेक लुम्बिनी क्षेत्रको वास्तवमा विकास गर्ने यो लुम्बिनी विकास कोष ऐनलाई संशोधन गर्नु पर्यो। त्यो संशोधन गर्दा पहिलो कुरा त्यहाँ चाहिँ पहिलाको त्यो बेलाका चाहिँ पञ्चायतकालमा कल्पना गरे कोषाध्यक्ष, उपाध्यक्ष, त्यहाँ चाहिँ योजना प्रमुख के भन्ने चाहिँ तहगत यो चाहिँ यो जो कार्यकारी प्रमुखलाई पनि काम गर्नलाई सजिलो नहुने तह भनौँ न, विभिन्न तहहरू छ हो, त्यसलाई एउटै कार्यकारी प्रमुख बनायो भने सिङ्गो लुम्बिनीलाई हेर्न सजिलो हुन्छ।
हायरार्की
र लुम्बिनी विकास कोष ऐन संशोधन गरेर यो सरकारले, किन यो सरकारले ऐन संशोधन गर्न पनि उसलाई 2/3 चाहिँ राम्रो चाहिँ अपर्च्युनिटी भएको हुनाले पहिलो त यो लुम्बिनी विकास कोष ऐन संशोधन गरेर कार्यकारी यो जुन प्रमुखको हैसियतमा चाहिँ लानु पर्यो र त्यो कार्यकारी प्रमुखको जुन स्ट्याटस छ कम्तीमा त्यो चाहिँ नेपाल सरकारको मुख्य सचिवभन्दा माथि हुनु पर्यो कि त्यसको उहाँको एउटा औकात, उहाँको तह, उहाँको सम्मान, अनि बल्ल उहाँले केही गर्न सक्नुहुन्छ।
छ हो हो अधिकार औकात हो।
होइन भने उहाँले योजना लिएर आउनुहुन्छ, सरकारलाई बुझाउनुहुन्छ, सरकारको सहसचिव, उपसचिव, मन्त्रालय हुँदै कहिले पनि त्यो कार्यक्रम, त्यो योजनाहरू त्यहाँबाट ल्याएका आवश्यकका कुराहरू, तत्कालीन अब अनेक चाहिँ आर्थिक योजना कुराहरू कार्यान्वयन हुनु कठिन हुन्छ। त्यसकारण त्यो पावरफुलै निकाय बनाइनुपर्छ। अहिले पनि उपाध्यक्ष राखिएको छ, वास्तवमा उपाध्यक्ष सेरेमोनियल हो, त्यो मेन कार्यकारी त त्यहाँको सदस्य सचिव कार्यकारी प्रमुख नै हुन्छ। कानुन त है, कानुनले त्यही भन्छ, किनभने त्यहाँको माइन्युट प्रमाणित गर्ने अधिकार सदस्य सचिवलाई मात्रै हुन्छ। इभन मन्त्री अध्यक्ष भए पनि सदस्य सचिवले म प्रमाणित गर्दिनँ भन्यो भने त्यो कानुनमा चाहिँ व्यवस्था छ। त्यसले गर्दा नम्बर 1 संशोधन हुनु पर्यो ऐन, लुम्बिनी विकासको ऐन अहिलेको समय सापेक्ष तुरुन्तै तत्कालै त्यसलाई संशोधन गरेर यस्ता जुन हाइराकीहरू छ त्यसलाई खारेज गरेर एउटा कुरा सक्छ, यो सरकारले गर्न सक्छ, एउटा कुरा यो हो।
नम्बर 1 संशोधन गर्नु ऐन, जुन बालक सरकारले गर्न सक्छ
दोस्रो कुरा, यो क्षेत्रको संरक्षण गर्ने सम्पूर्ण अग्राधिकार, पूर्ण अधिकार उसलाई दिनु पर्यो, जुन लुम्बिनी विकास कोष ऐनले पहिला पनि तोकेको छ। कपिलवस्तुको तत्त क्षेत्र, रामग्राम क्षेत्र र लुम्बिनीको यो क्षेत्र। अब लुम्बिनी विकास कोष ऐनमा के तोक्नु पर्यो? बुद्ध र बुद्धको जन्मसँग र उहाँसँग जोडिएका जति पनि एडजोइनिङ एरियाहरू छ यो सबै लुम्बिनी विकास कोष ऐनभित्र आउनुपर्छ।
जोडिएका सबै चिज।
इभन नमो बुद्ध, स्वयम्भू, बौद्ध जस्ता बौद्ध संरचनाहरू पनि अहिले स्वयं बौद्धको त आफ्नो समिति छ, स्वयम्भू र नमो बुद्धको छैन, जो बुद्धको जीवनसँग जोडिएको छ। बुद्ध स्वयंले व्याख्या गरेको कुरा चाहिँ स्वयम्भू पुराणमा बताइएका कुराहरू स्वयं बुद्ध आफै यहाँ आउनुभयो र उहाँले भनेको भनेर, उहाँले बताउनु भएको भनेर उल्लेख गरेको कारणले यी चिजहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ एडजोइनिङ हुने खालको एउटा पावरफुल गभर्मेन्टको एउटा निकाय बन्यो भने यसलाई विशुद्ध धार्मिक रूपमा भन्दा पनि यो चाहिँ राष्ट्रको एउटा सम्पदाको रूपमा हेर्नु पर्यो। अर्को कुरो, त्यहाँ पठाउने त्यो ऐन संशोधन भयो, ऐनमा यो कुराहरू पनि राख्यो। अब त्यहाँ जो व्यक्तिहरू जानुहुन्छ उहाँले कम्तीमा बौद्ध क्षेत्रका वास्तुकलाको अध्ययन गरेको हुनु पर्यो, अथवा उहाँ एउटा सामान्य बौद्ध भिक्षु मात्र भएर हुँदैन। म त के भन्छु, अझ बौद्ध भिक्षुहरू जो बौद्ध एउटा चाहिँ धर्मका चाहिँ परिपालन गर्ने, शीलमा बस्ने, पञ्चशील विधान, जसले पैसा छुनु हुँदैन होइन, जसले चाहिँ आर्थिक कुराहरूको कल्पना पनि गर्न मिल्दैन, उहाँहरूलाई त्यहाँको प्रमुख बनाइनु हुँदैन होइन।
ए
योभन्दा अगाडि जो बनाउने चलन हो उहाँहरूलाई त्यहाँ सम्मानपूर्वक एउटा उहाँहरूको एउटा सल्लाहकार एडभाइजरी बोर्ड बनाइयोस्, किनभने त्यहाँ योजना बनाउँदा कतिपय कुरामा त्यहाँ नियम कानुन दण्ड सजाय विभिन्न खालको लागि तपाईँले भन्यो भने भ्रष्टाचारको कुराहरू अब उहाँहरूलाई कार्यकारी प्रमुख बनाइयो भने अहिलेको यही स्ट्रक्चरभित्र हामी गयो भने उहाँहरूलाई काहीँ न काहीँ त्यहाँ मेरो मान्छे पो हाल्ने हो कि, मेरो केही पो गर्ने हो कि, मेरो भनेको त लोभ भावना भयो, त्यो त द्वेष, राग द्वेष लोभ भन्छ नि। बुद्धले भन्नुभएको जुन बौद्ध दर्शनको एगेन्स्टमा गयो नि, अनि उहाँहरूमा त्यो जब त्यस्तो खालको राग द्वेष मोह भाव पैदा भयो भने उहाँको भिक्षुत्व त गुम्यो नि। त्यसले गर्दा यस्तो ठाउँहरूमा चाहिँ उहाँहरूलाई एउटा सम्मानित रूपमा सल्लाह लिने, उहाँहरू त्यहाँ पुग्दा जुन सम्मान राज्यले व्यवस्था गर्नुपर्ने हो, जस्तो थाइल्यान्ड श्रीलङ्कामा तपाईँ जहाँसुकै होटलहरूमा लामा भिक्षुहरू जानुभएको थियो, उहाँहरू सबै निःशुल्क हुन्छ, जहाँ कसैले पनि पैसा लिँदैन नि, बसमा पनि पैसा लिँदैन होइन, प्लेनमा होस् उहाँहरू त्यो सुविधा छ देशभरि उनीहरूको।
ए
कमसेकम हाम्रो बुद्ध जन्मेको देशमा यी भिक्षु जो गुरुहरू जो हुनुहुन्छ उहाँहरूलाई यस्तो खालको सम्मान दिने एउटा अवस्था बनोस्। हजारौँलाई दिन नसकिएला तर एउटा क्राइटेरिया तोकेर आचार्यसम्म गर्नुभएको होइन, यो लेभलको यस्तो सिद्ध प्राप्त चाहिँ भनेर राज्यले तोक्नु भयो। जस्तो कि चाइनामा 115 भन्दा बढी चाहिँ जीवित बुद्ध भनेर बौद्ध भिक्षुहरूलाई त्यसरी सम्मानपूर्वक हेर्दा चिनमा कम्युनिस्ट देश यस्तो छैन भन्छ, तर लुम्बिनीमा भ्रमणमा आउने प्रायः जसो चाइनाका ठुला गुरुहरू उहाँहरू चाहिँ 115 जना भित्र पर्ने जीवित बुद्धहरू भन्ने उहाँहरूले रेस्पेक्टेसन छ, स्यालुटेसन छ उहाँहरूलाई। हो त्यो दिएर उहाँहरूलाई एकातिर राख्नु पर्यो। र लुम्बिनीको एउटा चाहिँ विशुद्ध विकास चाहिँ बौद्ध क्षेत्रको वास्तुकला, बौद्ध क्षेत्रको जुन अभ्यासका दैनिक दिनादिन बौद्ध दर्शनका ज्ञाता व्यक्तिहरूलाई मात्र लानु पर्यो।
ओके,
हिजो त त्यहाँ जोसुकैलाई पनि खल्तीकै मान्छेहरूलाई पनि म हुँदा पनि म सौभाग्य के भने 10वटा मन्त्री 5वटा प्रधानमन्त्रीमा मैले काम गर्ने मौका पाएँ, 5वटा प्रधानमन्त्रीसँग, 10वटा मन्त्रीसँग।
अहिले पनि त्यही त छ नि होइन र?
अनि प्रत्येक मन्त्रीहरू आउँदाखेरि त्यहाँको जुन कार्य समितिका सदस्यहरू खाली हुँदा उहाँको खल्तीको मान्छेहरू पठाउँथ्यो उहाँले। कहिलेकाहीँ त तपाईँको बौद्ध दर्शनै नसुनेको केही नजान्नेको पनि खोज्दै यसो के हो भन्दै यहाँ त भत्ता हुन्छ, यहाँ त के हुन्छ भनेर आउनेहरू पनि छ है। मेरै कार्यकालमा मैले त्यो भोगेको छु है।
Very very sad.
त्यो भएको हुनाले अबको यो सरकारले यो गर्नु सक्छ। उहाँहरूले पहिले यसलाई रिभ्यू गर्नु पर्यो लुम्बिनी विकास कोष ऐनलाई, र त्यसलाई संशोधन इमिडिएट गर्नुपर्छ। र अनि यो लुम्बिनीले अहिले लुम्बिनी विकास कोषको पुरानो त्यो रिटायर भएको 80-90 जना कर्मचारीको पदपूर्ति त उहाँले गरेका छैन, गर्न सक्नु भएको छैन। अहिले जतिजना छ त्यतिलाई कमसेकम पेट पाल्नेसम्म, त्यतिलाई खुवाउनसम्म सरकारसँग पैसा लिनु परेको छैन। वार्षिक रूपमा अहिले लुम्बिनी विकास कोषले 12-15 करोड कमाउँछ। उसले त्यहाँ आफ्नो त्यो टेक केयर गर्ने, त्यहाँतिर चाहिँ हामीले हेरचाह गर्नेलाई मात्रै पुगिरहेको छ। र सरकारले विकास खर्च लुम्बिनी गुरु योजना कार्यान्वयनको लागि अहिले सुनेकोमा चाहिँ 45 करोडभन्दा बढी वार्षिक रूपमा जाने गर्छ। तर त्यो जुन भवनहरू बनाइएको छ त्यो भवन चाहिँ अब त्यो 45 करोड भनेको त हात्तीको मुखमा जिरा जस्तो त्यो सम्भवै देखिँदैन। त्यसले गर्दा यो भवनहरू आवश्यक छ कि छैन भनेर रिभ्यू पनि गर्नु पर्यो। अब हामीले 30-40 करोड लगानी गरेर त्यो जुन बिल्डिङ बनाउँछौँ त्यहाँ, त्यो बिल्डिङको उद्देश्य के, त्यो बिल्डिङको उपयोगिता के, त्यसले हामीलाई आउटपुट के दिन्छ।
के ब्युटिफुल।
तर त्यो भवनहरू तपाईँ हेर्नु भने विशाल इँटाको यस्तो आकर्षक छ, सेल्फी खिच्न मन लाग्ने छ, तर त्यो बौद्ध वास्तुकला, बौद्ध दर्शन र बौद्ध आर्ट एन्ड आर्किटेक्चरसँग कहीँ कतै जोडिया देखिँदैन।
छ छ छ
त्यसको केही उत्पादन भयो त्यो हेर्न त कोही अघिको तपाईँले भन्नुभएको कति मिलियन बुद्धिस्टहरू त त्यो हेर्न आउँदैन। त्यो त तपाईँ हामी बाहिर यसो चाहिँ टिकटक बनाउनेहरू मात्रै जाने हो नि त। तर उनीहरू पनि आउने गरी त्यहाँ लगानी गर्ने हो भने एउटा भवनमा चाहिँ 30-32 करोड लाग्छ। 30-32 करोडले त एउटा सिँगै गाउँ बन्छ। तर त्यो कुराहरूको चाहिँ रिभ्यू, लुम्बिनी गुरु योजनाको पुनर्मूल्याङ्कन व्यापक राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा छलफल गरेर कस्तो बनाउँदा चाहिँ संसारकै मान्छेहरूलाई, बौद्ध मात्र होइन अरूलाई पनि लुम्बिनी मक्का हेर्ने जुन एउटा कौतूहलता जिज्ञासा होस्, त्यो हाम्रो अहिलेको सरकारले गर्न सक्छ।
ब्युटिफुल। हो हो।
मेरो चाहिँ उहाँहरूलाई विनम्र अनुरोध त्यो छ। र हाम्रो कार्यकालमा हामीले के गर्यौँ, तपाईँलाई भ्रष्टाचारका कुरा तपाईँले पटक पटक यहाँ सुनिरहन्छ नि हामी, त्यो त अब हाम्रो सरकारले छानबिन आयोग बनाएको छ होइन, त्यो हामी जस्ता पदाधिकारीहरू उहाँले छानबिन गर्नुहुन्छ, निश्चित रूपमा त्यो दोषीहरूलाई त कारवाही भइहाल्छ।
ओके।
तर अब दोषी नहुनुको लागि के गर्नु पर्यो भन्दा त्यहाँ कमसेकम बौद्ध भावना भएका, बौद्ध अभ्यासमा लीन भएकाहरू गयो भने उनले त त्यहाँ गएर त धार्मिक क्षेत्रमा गएर म दायाँमा गर्छु भने त सम्भवै हुँदैन।
सोच्दै सोच्दैन।
म आफै पनि लुम्बिनी जाँदाखेरि मैले वास्तवमा मेरो पैतृक सम्पत्ति काठमाडौँको सम्पूर्ण बेचेर म लुम्बिनीमै बस्छु भनेर निर्णय गरेर गएको मान्छे, किनेर बसेको त्यहाँ।
ए ए
अब तर के भयो, पछिल्लो वातावरणले त्यहाँ लुम्बिनीमा हामी गएर सहजै अहिले बसिहाल्ने, सहजै त्यहाँ हामी केही आफ्नो जीविकोपार्जनसहित त्यो बौद्ध ध्यान साधनाहरू गर्ने स्थिति बनेकै छैन।
सकिने स्थिति छैन।
अब यदि यो लुम्बिनी पिस प्लान बन्ने हो भने त हामी जस्ता त लुम्बिनीमा त हजारौँ अट्छ। रोजगारको अघि तपाईँले सिर्जनाको कुरा गर्नुभयो, अहिले पनि लगभग 200 चान्चुनभन्दा बढी होटलहरू छ। ती होटलहरू होटलका अपरेसन एकदम गाह्रो छ।
अवस्था के छ?
भर्खरै भर्खरै लुम्बिनीकै नजिक त्यहाँ हाम्रो चाहिँ पर्सा चौरा भन्छ, लुम्बिनी गुरु योजनाको उत्तरको नजिकै 1 किलोमिटर एउटा पवन इन्टरनेसनल भन्ने 5 स्टार होटल बनेको थियो। अहिले मैले सुन्छु उहाँले अर्कोलाई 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 गर्दा 3टा 4जनाले अब किनबेच भइसक्यो भनेको मतलब त्यो राम्रो ढङ्गले ठिक ढङ्गले चलेको छैन। अहिले एयरपोर्ट नजिकै त्यो खोला छेउमा त्यहाँ एउटा चाहिँ अन्तर्राष्ट्रिय यो स्तरको 5 स्टार होटल बन्दैछ, सायद एयरपोर्टलाई टार्गेट गरेर उहाँले बनाउँदै हुनुहुन्छ। यदि लुम्बिनीको हामीले ठिक ढङ्गले व्यवस्थापन र यो लुम्बिनीको चाहिँ अहिले वास्तवमै नेपालै पाल्ने गरी परिकल्पना योजनाहरू बनाइएन भने ती होटलहरू पनि बिस्तारै बन्द गरेर जानुपर्ने अवस्था छ। त्यो ठुला साना गरी जो 200 भन्दा बढी होटलहरू छ त्यसमा 2-3वटा होटल सर्भाइभ छ। एउटा काठमाडौँ जुन गेस्ट हाउस छ यहाँको, त्यहाँ चाहिँ उहाँको बुद्धमाया गार्डन भन्ने छ उहाँहरूको, त्यो सर्भाइभ भएर चलिरहेछ।
बाफ्रे!
अर्को एउटा चाहिँ क्रिस्टल भन्ने होटल छ, उहाँहरूले जिसो तसो आफ्नो विभिन्न लिङ्क मार्फत चलिरहेछ। त्योदेखि बाहेक अरू जो बिचरा अरू होटलमा मैले अब शब्द प्रयोग गरेँ बिचरा भन्ने, तर त्यस्तो त होइन, तर उहाँहरू आफ्नो परिवारले सञ्चालन गरिरहेको अवस्था छ। स्टाफ राखेर एउटा त्यहाँ चाहिँ जुन खालको रोजगार सिर्जना गर्नु पर्ने थियो लुम्बिनीले, त्यो चाहिँ दिनानुदिन ती होटलवालाहरूको पनि त्यो जम्मै ब्याङ्कबाट लिएको लोनको कारणले त्यो लोनले गर्दा त्यो ब्याङ्कले त्यो जग्गाहरू होटलहरू तानिरहेको अवस्था छ। भनेपछि लुम्बिनीले कर्मचारी पाल्ने कामसम्म त भएको छ, तर देशलाई र जनतालाई पाल्ने र रोजगार सिर्जना गर्ने काममा केही कमीहरू छ, जसको कारणले गर्दा त्यो क्षेत्रका चाहिँ सानातिना होटल व्यवसायीहरूको आफ्नो दिनदिनै त्यो ब्याङ्कको चाहिँ कतिखेर ब्याङ्क आउने हो भन्ने डर त्रासमा छ भने फेरि लोकलको पनि एउटा चाहिँ मलाई के अनुरोध गर्न मन लाग्छ भने उहाँहरूले कम्तीमा म यहाँ स्थानीय हो, लुम्बिनी मलाई सबै दिनुपर्छ भन्ने सोच, मेरो लुम्बिनीको लागि योगदान के हो भने हाम्रो त्यहाँ 7वटा गाउँ त्यहाँभित्र पऱ्यो, जग्गा जमिन गयो भन्छ। कति त्यो बेलामा मुआब्जा नलिकन दिने पनि छ कि त्यो लुम्बिनी, त्यो बेलाको जनता लुम्बिनीलाई त्यो 1100 जुन चाहन्छन् तपाईँको त्यहाँ तपाईँले हेक्टर के 700 हेक्टर चाहन्छन्, 1100 बिघा जग्गा छ कि त्यो अहिलेको 3 वर्ग माइलभित्रको, त्यहाँ कतिले चाहिँ मुआब्जै नलिकन पनि दिएको पनि छ त्यो बेलामा मिश्र परिवारहरूले है।
3 वर्ग माइलमा। ए
त्यो हेऱ्यो भने अहिले त्यहाँ चाहिँ कस्तो छ भने जागिरको सिलसिला मलाई जागिर हुनुपर्छ, मैले पाउनुपर्छ भन्ने जुन स्थानीयको त्यो जो हाम्रो जग्गा गएको छ भन्ने एउटा जुन खालको भनाइ छ त्यो स्वाभाविक पनि हो।
ए मेरो जग्गा गयो।
तर के चाहिँ होइन भन्दाखेरि त्यहाँ काम पाइसकेपछि काम गर्ने कि नगर्ने भन्दा मेरै कार्यकालमा लगभग 200 जना जति चाहिँ कामै नगर्ने तलब भत्ता दिनुपर्ने, दैनिक ज्यालादारीमा पाल्नुपर्ने भयो। मैले अब यो त मलाई चाहिँदैन, मसँग आम्दानी पनि छैन भनेपछि त त्यही बेला मलाई पनि झन्डै 1-1.5 महिना त आमरण अनसन बसेरै साह्रै नै त्यहाँ उहाँहरूले दुखेसो गरे, गुनासो गरे। हुँदा हुँदा मन्त्रीले मलाई काठमाडौँमा हाजिरसम्म गराउने अवस्था आयो। मैले सर्वोच्चको स्टे अर्डर लिएर फेरि म त्यहाँ हाजिर भएँ, काम गरेँ होइन। त्यो खालको वातावरणहरू नहुनलाई सरकारले सेक्युरिटीको राम्रो प्रबन्ध हुनुपर्छ। सेक्युरिटीभन्दा एउटा ओभरअल लुम्बिनी जस्तो विश्व सम्पदा भएको हुनाले है त्यहाँ चाहिँ सेनाको एउटा चाहिँ राम्रै
सर सेक्युरिटी, हजुर सेक्युरिटी हजुरले भन्दै जाँदाखेरि त्यहाँ क्राइम क्रिमिनल एक्टिभिटिजहरू कतिको हुन्छ?
अहिले धेरै कम छ। म पुग्नुभन्दा केही अगाडिसम्म त्यहाँ थुप्रै ठाउँ मर्चबार लगायत एउटा एरियाहरू यस्तो नामी थियो कि होइन, दिउँसो जो कोही हिँडडुल गर्न नसक्ने, लुटपाट हुने भन्ने थियो। तर लुम्बिनी क्षेत्रमा अहिले त्यस्तो छैन। तर पनि स्वयं लुम्बिनीकै प्रोटेक्सनको लागि अहिलेको सुरक्षा पर्याप्त छैन।
ओके।
किन भने तपाईँ लुम्बिनीको जो अहिले 1 वर्ग माइल वा 3 वर्ग माइलभित्र त्यो आफै नै तपाईँको के भयो, हामीले रुख रोप्यौँ, विभिन्न कुरा गऱ्यौँ, त्यहाँभित्र जङ्गलको विकास भयो, त्यहाँ जीवजन्तुहरू, बनेलहरू, मृगहरू, मजुरहरू आउने हुने रहने नै भयो। तर त्यहाँ प्रत्येक दिन म त्यहाँ रहँदा चाहिँ कहीँ न कहीँ पर्खाल चाहिँ प्वाल भङ परिरहेको हुन्छ, त्यहाँभित्र रोपिएका सिसाउको काठहरू काटेर लगिरहेको हुन्छ।
ए
यो विभिन्न कारणले त्यहाँको सेक्युरिटीको हिसाबले साई हाम्रो चाहिँ नेपाली सेनाकै है, नेपाली सेनाकै एउटा टुकुडी त्यहाँ राखेर उहाँहरूले संरक्षण गर्ने, सुरक्षा दिने एउटा आवश्यक छ। पछि सशस्त्र प्रहरीलाई राखिएको छ। त्यो मलाई लाग्छ अहिलेको लुम्बिनीको जुन विश्व सन्दर्भलाई हेर्ने हो भने त्यो चाहिँ पर्याप्त छैन। त्यसकारण लुम्बिनीको लागि एउटा सुरक्षा प्लान हामीले पटक पटक बनायौँ, सेना समेत, सिडिओ समेत, पुलिस समेत बसेर, तर त्यो भएको छैन। त्यो पनि बनाउनु पर्ने जरुरी छ। र अर्को कुरा, लुम्बिनी वरिपरिका जति पनि स्थानीय जुन होटल व्यवसायीहरू छ त्यो क्षेत्रको पनि जो जुन अहिले यो जुन लुम्बिनी विश्व शान्ति सहर जस्तै परिकल्पना गरेर उहाँहरूलाई पनि अब यो जुन त्यहाँ चाहिँ सर्भाइभ हुनलाई के चाहियो, लुम्बिनीमा गतिविधि हुनु पऱ्यो नि।
पर्यो।
लुम्बिनीमा गतिविधि हुन अघि नै मैले भने पुरातात्विक ऐन त्यो जुन 2013 को प्राचीन स्मारक संरक्षण ऐन देखाउने, संयुक्त राष्ट्रसङ्घको जुन युनेस्कोमा दर्ता भएको विश्व सम्पदा सूची भनेर देखाउने।
त्यो
विश्व सम्पदा सूची हुँदैमा हामीले के पाउँछ? केही पनि पाउँदैन। इज्जत पायो भने विश्व सम्पदामा सूचीकृत भयो। तर उसले त्यहाँ सानो एउटा किलो गाडे पनि यो भएन त्यो भएन भने उसले खड्को गरिरहन्छ कि। हो, त्यो कुरालाई वास्तवमा सरकार, पुरातत्व विभाग र विश्व सम्पदालाई समेत पनि, जस्तो बुद्धको जन्मथलो अघि हामीले हेऱ्यौँ, बुद्धको जन्मदै गरेर ढुङ्गाको कला, मूर्तिकला नेपालमा छ। त्यस्तो बर्थ बुद्धको चाहिँ त्यहाँ सानो जमिन मुनि नखोस्रिकनै पनि बर्थ बुद्धको म्युजियम बनाउन सक्छ नि त त्यही मायादेवी मन्दिर अगाडि। तर त्यो कुराहरूको कल्पना परिकल्पना गर्न वर्जित छ कि ए यो त वर्ल्ड हेरिटेजको चाहिँ बफर जोनभित्र पर्छ, कसैले एउटा सिङको पनि झिक्नु नपाउने जस्तो त्यस्ता खालका यो वर्ल्ड हेरिटेज भनेको त त्यो होइन नि त। जबकि म विश्व सम्पदाको मैले पनि लुम्बिनीको तर्फबाट दुई तिनवटा यस्ता चाहिँ सेसनहरूमा भाग लिएँ, कम्बोडियामा भएको र इस्तानबुलमा भएकोमा। त्यहाँ त के हुन्छ, त्यहाँ त राजनीति पो हुँदो रहेछ कि खासमा। तपाईँहरूलाई त विश्व सम्पदा भने दङ्ग पर्छ, हामीले यो कुरा गऱ्यो भने सामान्य मान्छे विश्व सम्पदाको यसो गर्ने यो मूर्ख रहेछ, यो लुम्बिनीमा विश्व सम्पदालाई हटाउने भन्ने कुरा गर्ला। तर त्यहाँ तपाईँले सहभागी हो भने त्यहाँ त राजनीति हुन्छ। त्यहाँ चाहिँ जुन देशले लबिङ गरेर त्यहाँ चाहिँ भोटिङ गर्दा समर्थन गर्दा एउटा चाहिँ काठको चाहिँ एउटा सिम्बोल उठाउनु पर्ने हुन्छ। राजदूतहरूले त्यहाँ चाहिँ पुरै डिप्लोमेटहरूले लबिङ गरेर एउटा पक्ष उठ्यो भने यो गर्ने भन्यो भने त्यहीँ पास भइहाल्छ। त्यो विश्व सम्पदाको नर्म्सभित्र यो भएन त्यो भएन भन्छौँ नि हामी। आखिरमा त्यो सभामा गएर निर्णय गर्दा त बहुमतको निर्णय हुँदो रहेछ। सम्पदामा त त्यस्तो हुनु नपर्ने, तर विश्व सम्पदा युनेस्को जुन अन्तर्राष्ट्रिय सम्मेलनमा सभा जहाँ हुन्छ, हरेक वर्ष हुन्छ त्यो, त्यहाँ पनि विश्व सम्पदा छान्ने त्यसो हुन्छ।
हुन्छ।
जस्तो गत वर्ष लुम्बिनीको हाम्रो कपिलवस्तुलाई हामीले सूचीकृत गर्ने प्रयास गऱ्यौँ, तर भारतले त्यो हुन्न भनेर अपोजिसन त्यहाँ गएर त्यो त राजनीतिक कुरा भयो नि, होइन, त्यो भएन।
सरलाई अब जाँदा जाँदै अब हामीसँग एकदम हामी झन्डै 1-1.5 घन्टा कुराकानी गरिसक्यौँ, तर यति सुन्न मन छ कि यो दोस्रो चरण पनि सरसँग बस्नु पर्ला जस्तो लाग्यो। तर मैले केही सर्टकटमा हजुरको छोटो उत्तरहरू को अपेक्षा गरेर सोधेँ मैले केही प्रश्नहरू छिटो ऱ्यापिड फायर गरेर। आजको पुस्ताले बुद्ध पढ्छ कि बुद्धको भनाइहरू मात्रै पोस्ट गर्छ?
अब आजको पुस्ताले अब यो एआई आइसकेको हुनाले अहिले त बुद्धका भनाइहरू पनि अहिले तपाईँ सोध्नुभयो भने त्यहाँ खर्र आउने भएकोले हिजो हामीलाई त्यो सुविधा थिएन, त्यो पढ्छ पनि र उनीहरूले केही कुरा पोस्ट पनि गर्छ भन्दा अहिले अत्युक्ति हुँदैन।
गर्छ लाग्छ। हुन्छ। अर्को प्रश्न, लुम्बिनीमा शान्ति बढी छ कि व्यापार बढी छ?
त्यहाँ अहिले दुवै कुराको कमी छ। व्यापार भनौँ भने होटलवालाहरूको चाहिँ एकदम उहाँहरूको गुनासो ज्यादा छ, टुरिस्ट कम छ।
टुरिस्ट नै अहिले घट्दो छ है।
शान्तिको कुरा गऱ्यो भने विश्वबाट पासपोर्ट होल्डरहरू 1,40,000 मात्र आएको गत वर्षको रेकर्ड छ हाम्रो, होइन। अझ त्यो चाहिँ 2024 भन्दा 25मा चाहिँ 58,000को सङ्ख्यामा घटेको छ र त्यो पासपोर्ट होल्डरको सङ्ख्या है हो। अब नन पासपोर्ट होल्डरको कुराहरू गऱ्यो भने लगभग अहिले हाम्रो त्यहाँ 11-12 लाखको चाहिँ त्यसले भिजिट गर्नुहुन्छ हरेक वर्ष। तर त्यो पासपोर्ट होल्डरहरू पनि लुम्बिनी आउँदाखेरि उहाँहरू वान नाइट स्टे पनि गर्नुहुन्न, 1-1.5 घन्टा आउनुहुन्छ, त्यसो आफ्नो संस्कार पुऱ्यायो दर्शन गरेर भारतैतिर फर्केर जानुहुन्छ, इन्डियाबाट आउँछ इन्डियातिर फर्केर जान्छ। भनेपछि उनीहरूलाई यहाँ अल्झाउने त्यो लुम्बिनी क्षेत्र वरिपरि बौद्ध दर्शनसँग जोडिएका, अघि मैले भने नि बर्थ बुद्धको म्युजियम किन नबनाउने, म्युजियम त छ त्यहाँ, त्यो म्युजियममा जम्मै रिप्लिका रिप्लिका छ।
वातावरण
त्यहाँ चाहिँ यो कुराहरूलाई हामीले बढावा किन नदिने, एउटा कुरा त्यो हो।
ट्रु हुन्छ।
त्यस कारणले गर्दा यो अहिले व्यापारमा पनि कमी छ।
यो छ शान्तिमा पनि
शान्तिको कुरा गरेँ, विश्वको मान्छेहरू कति अघि मिलियन चाहिँ बुद्धिस्टहरू ध्यान गर्न शान्ति प्राप्त गर्न त्यहाँ आउनुपर्ने हो, तर त्यो मायादेवी मन्दिर वरिपरि शान्ति त्यस्तो चाहिँ साँच्चै नै मान्छे आयो भने त्यो प्लेटफर्म छ कि छैन, जुन विश्व सम्पदा सूचीको कारण हामीलाई बनाउन दिँदैन।
हो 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 बुद्धको सबैभन्दा मिसअन्डरस्टुड शिक्षा कुन हो जस्तो लाग्छ?
मलाई त्यस्तो केही लाग्दैन, उहाँको त्यस्तो कुनै त्यस्तो कुराहरू छैन।
केही लाग्दैन
तपाईँ हामीले चाहिँ यो चाहिँ गलत छ भन्ने मलाई मेरो अहिलेसम्मको अध्ययनमा त्यस्तो कहीँ देखिँदैन।
छैन। आज संसारलाई बुद्ध बढी चाहिएको छ कि टेक्नोलोजी बढी चाहिएको छ?
यहाँ म त दुइटै भन्छु। बुद्धले जहिले पनि के भन्छ भने मध्यम मार्गको कुरा गर्नुहुन्छ उहाँले, अथवा पछि हामीले माध्यमिकाको डेभलप भएपछि नागार्जुनहरूले पनि मध्यम मार्गको कुरा गरेको छ। नागार्जुन स्वयं को हो त? उहाँ त फलामलाई सुन बनाउन सक्ने उहाँ साइन्टिस्ट हो नि त।
तर
हो, त्यसले गर्दा यो दुइटै कुरालाई
टेक्नोलोजीले चाहिँ मध्यपूर्व बनायो भन्छ कि, त्यसैले भने मैले।
त्यो गलत कुरा हो। बौद्ध दर्शन, बौद्ध अध्ययनमा हेऱ्यो भने त नागार्जुनको मैले जुन उदाहरण दिएँ नि तपाईँले, उहाँले के थियो भने कुनै बेला उहाँको क्षेत्रको मान्छेहरू सब गरी उहाँले सुन बनाउने जुन साइन्टिफिक नलेज क्या को त्यो कुनै पावरले होइन, त्यो जुन सुनभित्र मिसेको धातुको उहाँले त्यो जुन अरू अरू पनि कुरा छ उहाँको त्यस्तो आविष्कारका कुराहरू हो, त्यो भनेको चाहिँ बौद्ध अध्ययनभित्र यो दुइटै कुराहरू हुने भएकोले त्यस्तो साइन्स एन्ड टेक्नोलोजी र त्यो चाहिँ अहिले चाहिँ बरु के बढिया छ भने आध्यात्मिकता।
ए
यहाँ दर्शन गऱ्यो भने तपाईँले सबै थोक पाइन्छ। बुद्धले त्यसो भन्नुभएको छैन। उहाँले त के भन्नुभएको छ, do yourself depend yourself, त्यो भनेको अनिश्वरवाद होइन, अनि अनात्मवाद होइन।
इन्ट्रेस्टिङ।
यो तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, हामी सबैलाई फिलिङ हुन्छ। भोक त त्यो जनावरलाई लाग्छ, हामीलाई पनि लाग्छ होइन, तर उसले बुझ्दैन, हामी बुझ्छौँ मलाई भोक लाग्यो भन्ने, उसले त आवाज मात्रै निकाल्छ भने यो जुन अनात्मवादको कुरा भयो। अर्को यो संसार परिवर्तनशील छ, त्यो साइन्स एन्ड टेक्नोलोजी जे अघि एआईको कुरा गरेँ, अहिले मलाई पञ्चशीलको पाँचवटा शीलको तपाईँ भन्नुहोस् भने मलाई दुईवटा तिनवटा मैले भन्नु सकौँ होला। अब एआईले त एकैछिन तपाईँलाई भनिदिनु भयो नि, इजी छ अहिले, इजी एक्सेस छ। त्यसले गर्दा साइन्स एन्ड टेक्नोलोजी यो दुइटै वास्तवमा नजिकै छ, उस्तै छ यहाँ।
बुद्धको साइलेन्स शक्तिशाली थियो कि स्पिच?
उहाँको दुइटै, तपाईँले उहाँको स्पिचलाई भने त्यही भएर सिंह भन्छ नि त हामी, सिंहनाद, सिंहको जस्तो, सिंह भने त गर्जिने होइन नि, त्यो त पावरफुल भने हो होइन। त्यसले साइलेन्सको कुरा गरेर उहाँको ध्यानको जस्तो चर्चा संसारमा कसको ध्यानको चर्चा भएको छ र? तपाईँ अरू कुनै पनि अहिलेको जुन हामी आस्थाका जुन मेडिटेसनको कुरा गऱ्यौँ भने तपाईँले वैदिक परम्परामा केही होला त्यो त्यस्तो शान्तिको कुरा पाउँदैन, तर बुद्धिज्ममा जतिको चाहिँ मेडिटेसनको शान्तिको कुरा त कहाँ पाइन्छ र, अन्त छँदै छैन।
बुद्धले आजको यो संसार अर्थात् यो युद्ध हेरेर के भन्थ्यो होला? जुन अहिले युद्ध हामीले तपाईँको
उहाँ स्वयं नै त्यो बेलामा कपिलवस्तु र जुन कोलियग्राम एउटा सिमानाको विवादमा हुँदा आफै उपस्थित भएर लडाइँ भइरहेको ठाउँमा अब लडाइँ गर्नुहुँदा मध्यस्थता उहाँले कायम गर्नुभएको थियो। उहाँले भए मध्यस्थता हुन्छ यहाँ।
बुद्धको सबैभन्दा पावरफुल शब्द कुन हो जस्तो लाग्छ हजुरलाई?
मलाई आफूलाई लागेको चाहिँ उहाँले यो जुन संसार परिवर्तनशील छ र तपाईँ आफै गर्नुहोस्, do yourself depend yourself, यो चाहिँ अनित्य छ होइन, यो अनात्म छ भनेर उहाँले भन्नुभएको। यो तिनवटा कुरालाई म एउटै वाक्यमा भन्नुपर्दा अनित्य, अनात्मा र ईश्वरवाद भनेको do yourself depend your, तपाईँ आफै गर्ने हो संसारमा, मैले त बाटो देखाउने मात्रै हो, तर तपाईँले मैले देखायो भन्दा अझ फर्दर गर्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ।
लुम्बिनी सपना अर्थात् भविष्य हो कि यो नेग्लेक्टेड हेरिटेज हो?
यो अहिले अब हाम्रो भविष्य हो। राज्य र सत्ता र त्यहाँबाट जो अहिले हामीले बाहिर यसो आवरण वस्त्रको रूपमा मात्रै भइरहेको छ, वास्तवमा यो हाम्रो हेरिटेज हो।
बुद्ध आजकै दिन नेपाल आएका भए सबैभन्दा बुद्धले पहिला के देख्थ्यो होला?
यहाँ अब उसले यहाँ नेपाल आइसकेपछि उहाँले अब के देख्थ्यो होला भन्ने तपाईँ हामीले भन्दा पनि उहाँले के भन्नुहुन्थ्यो होला भनेर मान्छेहरूको कौतूहलता हुन्थ्यो।
लुम्बिनी धर्म हो कि विश्व राजनीति?
अब लुम्बिनीको त्यो भग्नावशेषहरू हेर्दा त्यो पक्कै त्यो राजनीतिकै कारण भत्कियो होला भन्छु म। अझ कुदान भन्ने ठाउँमा इँटाको स्ट्रक्चरहरू यस्तो छ, साउथ एसियामै त्यहाँ ब्रिक आर्टवर्क कहीँ पनि छैन, कुदान कपिलवस्तुमा पर्छ। त्यहाँ माथि तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ हामी वैदिक अथवा यो शैव शिवलिङ्ग राखिएको, पछि त्यो भत्काइएको छ एक ठाउँमा। अर्कोतिर त्यो जुन बौद्ध स्तूपामाथि त्यो जुन देवल छ, त्यो देवलले के देखाउँछ भने त्यहाँ राजनीतिक प्रभाव पनि छ भन्ने देखाउँछ।
बुद्ध आज जन्मिएका भए टिकटक चलाउँथ्यो होला है? के के लाग्छ हजुरलाई?
मलाई बुद्ध आज जन्मिएको भए यो टिकटक जस्ता यो सबैहरू उहाँमाथि नै केन्द्रित हुन्थे, हामीले चलाइरहनै पर्दैन थियो।
बुद्धको सबैभन्दा शक्तिशाली विचार अघि भनिहाल्नुभयो है, त्यही हो कि केही अरू एक्स्ट्रा लाग्छ तपाईँलाई?
मलाई उहाँको त्यही सबभन्दा शक्तिशाली पावर भनेकै त्यो do yourself depend yourself र संसार परिवर्तनशील छ।
त्यही नै हो है। नेपालले लुम्बिनीलाई नेपालले झन् बचाउँदै र यसको समृद्धिको मार्गमा छ कि केही हामी गुमाइरहेका छौँ जस्तो लाग्छ हजुरलाई?
हाम्रो बाहिरबाट विभिन्न ठाउँबाट हामीले आलोचना गर्ने भएर होला त्यसलाई काम चलाउको रूपमा हामीले चाहिँ काम त गरिरहेका छौँ। काम चलाउ भनौँ भने अहिले करोडौँ 45 करोड भने सानो रकम होइन, वार्षिक रूपमा त्यो विनियोजन पनि गरिरहेको छ। त्यो अर्थमा हेर्ने हो भने अब हामीले अहिले राज्यले पनि गर्न त खोजिरहेछ, तर ठिक ढङ्गले गर्यो गरेन, त्यो जुन समीक्षा चर्चा त्यसको मूल्याङ्कनहरू हुनुपर्थ्यो सार्वजनिक रूपमा पारदर्शी रूपमा, त्यो चाहिँ भएन कि भन्ने हो।
शान्ति बेचेर देश धनी बन्न सक्छ?
यो मलाई शान्ति बेचेर होइन, ज्ञान त्यो बेलाको मैले भने 3 थरी ज्ञानहरू अहिले पनि पाइन्छ। 3000 वर्ष अगाडिको सभ्यताको पनि अध्ययन गर्न त्यहाँ पाइन्छ, 2200 वर्षको सभ्यताको पनि त्यहाँ अध्ययन गर्न पाइन्छ। त्यहाँका त्यो सभ्यताभित्रका भाषा कला संस्कृति भएको हुनाले यो हामीले शान्ति बेच्नु पर्दैन, ज्ञान बेचे पुग्छ नेपालले।
बुद्ध भगवान हुन् कि एउटा क्रान्तिकारी विचारक?
उनी महामानव हुन्, मानवै हुन्। उनले कहिले पनि आफूलाई भगवान्को रूपमा स्वीकारेकै छैन, म तपाईँहरू जस्तै हो।
बुद्ध जीवित भएको भए पहिलो आलोचना कसले गर्थ्यो होला?
खै मलाई त्यस्तो लाग्दैन, किनभने उहाँले त्यो अङ्गुलीमाल भन्नेले अब उहाँलाई काटिहाल्छ, सबैलाई भेटेपछि काटेर औँला चाहिँ माला लाउने थिए, तर ऊ अङ्गुलीमाल समेत उहाँसँग झुकिए होइन। अर्को उनलाई उहाँ पहराबाट ढुङ्गा खसाले देवदत्तले झन्डै मार्न खोजे, त्यो पनि त्यहाँ पनि उनी विभिन्न त्यस्ता खालका जुन वातावरण परिस्थितिहरूले त्यस्तो देखिँदैन। उनी चाहिँ एउटा महामानवकै रूपमा उनको व्यवहार चरित्र हरेक कुरा चाहिँ हामीले एउटा मान्छे हो, मान्छेकै व्यवहार गर्नुपर्छ भनेर तपाईँ हामी कहिलेकाहीँ बेच्ने गर्छौँ नि करुणा कम्प्यासन भनेर, उहाँमा त्योभन्दा धेरै तहको हामीले अनुमान गर्न सकिँदैन। उहाँका जुन हामी जीवन चरित्र अध्ययन गर्दा त्यो कुरा भेटिन्छ।
सेकेन्ड लास्ट प्रश्न, मानिसहरू चाहिँ लुम्बिनी किन जान्छन्? श्रद्धाका लागि जान्छन् कि सो अफका लागि जान्छन्?
यहाँ दुईवटा छ। मैले देखेको चाहिँ लुम्बिनी म 5 वर्ष बस्दा धेरै चाहिँ ओहो बुद्ध जन्मेको थलो कस्तो छ भन्ने जिज्ञासा छ मान्छेलाई। जो पुगेको छैन उसलाई एकचोटि जाने रहरै छ, जो कोहीलाई सोद्धा पनि त्यो भन्नुहुन्छ। त्यसकारण उहाँले त्यो एउटा महामानवको जन्मथलो हेर्ने उत्सुकता र त्यो मेन त अझ उत्सुकता।
श्रद्धा,
तर अहिले यो 1,40,000को हामी कुरा गर्छौँ नि, त्यो 1,40,000 श्रद्धाले आएको हुन् तिनीहरू, पासपोर्ट होल्डरको कुरा गर्ने हो भने उहाँलाई उत्सुकता पनि हो, श्रद्धा पनि हो, किनभने उहाँहरू चाहिँ अधिकांश चाहिँ बौद्ध मुलुकका नागरिकहरू हुनुहुन्छ।
उत्सुकता। ओके। अन्तिम प्रश्न, यो ऱ्यापिड फायरको, Buddha was born in Nepal अझै कहिलेसम्म हामीले साबित गर्नुपर्छ, भन्नुपर्छ अरूलाई नेपाल बुद्ध जन्मिएको देश हो भनेर कहिलेसम्म भनिरहनु पर्ने हो? यो भन्नै पर्छ हामीले?
जुन बेलासम्म हाम्रो राज्यले यो जुन मैले अघि नै भने बुद्धिस्ट सर्किट अफ नेपाल लगायत उहाँको जुन सिद्धार्थ गौतमको जन्मभूमि चाहिँ यो कति बिलियन मान्छेहरूको नाभिको रूपमा हामी उ गर्न सक्दैनौँ, तहिलेसम्म त्यो रहिरहन्छ। यही कुरा तपाईँले भन्नु पर्थ्यो भइरहन्छ। तर एक दिन यसले मलाई लाग्छ आज तपाईँ बौद्ध जानुभयो भने कुनै पूर्णिको दिन तपाईँले पाइलटिङ ठाउँै पाउँदैन काठमाडौँको बौद्ध।
ओके,
त्योभन्दा त कैयौँ गुणा लाखौँ गुणा महत्त्वको लुम्बिनी हो नि।
हो,
भनेपछि अहिले जो मक्काको मदिनामा संसारभरबाट पचासौँ लाख मान्छेहरू जान्छ, लुम्बिनीमा अघि तपाईँ हामीले भने पचासौँ लाख मान्छे त्यसरी आउन थाल्यो भने यसले देश पाल्छ, देश मात्र होइन दक्षिण एसिया पाल्छ।
मान्छे हो। सर, जस्तो संसारभरि चाहिँ 550 मिलियन पपुलेसन रहेछ क्या, मैले यसो डेटा हेरेको थिएँ, अनि त्यो पपुलेसनले बुद्ध कहाँ जन्मिया छन् भन्ने नेपालै हो भनेर थाहा छ नि उहाँहरू सबैले थाहा छ जस्तो लाग्छ।
सबैलाई थाहा छैन, किनभने अहिले पनि कैयौँ ग्रन्थहरूमा बुद्ध चाहिँ इन्डियामा जन्मिएको, प्राचीन भारतमा जन्मिएको भनेर उल्लेख छ अङ्ग्रेजीका ठुल्ठुला किताबहरूमा। संयुक्त राष्ट्र सङ्घले डिक्लेयर गरेर 1997मा हामीलाई विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गर्दै पनि गुगलमा अहिले पनि भेटिन्छ नि, तैपनि पुराना किताबहरूमा त्यो उल्लेख गरेको हुनाले त्यो चिनिया भाषामा अनुवाद भएको कैयौँ त्यो पुराना चिनियाहरूले सुत्दै त्यो चाहिँ इन्डियामा भन्ने गर्दा चाहिँ अझ हाम्रो त्यो प्रयास पुगेन कि, त्यो चाहिँ कन्टेन्टहरू क्रिएट गर्न पुगेन कि, हामीले लुम्बिनीलाई जुन रूपमा बनाउनु पर्ने हो त्यो लगानी गर्न सकेन कि। कम्पेरिटिभ रूपले मैले त्यो फेरि हीन भावले भनेको होइन, लुम्बिनीमा 45 करोड गइरहँदा कुनै बेला गोविन्द टन्डन उहाँ पशुपति विकास कोषमा हुनुहुन्थ्यो, म कहाँ 45 करोड गइरहँदा उहाँको 79 करोड जान्थ्यो। पछि मैले त्यो कुरा उठाएँ, पछि मलाई बढ्दै गएर मेरो पनि 85 करोड पुग्यो। पछि मैले वर्ल्ड ब्याङ्कबाट लुम्बिनीको एयरपोर्टसँगै होइन लगभग 150 करोड जतिको चाहिँ प्रोजेक्ट त बनाएँ होइन। त्यो भएको हुनाले मान्छेमा त्यस्तो भइरहन्छ। यो बुद्ध जयन्तीको भयो, यो चाहिँ पछि स्थापना गरेको, यो गर्दा पनि ठुलो विवाद भयो। यो चाहिँ तपाईँको ठ्याक्कै वर्ल्ड हेरिटेजको बफर जोनको बोर्डरमा छ क्या यो वर्ल्ड पिस।
मैले पिसको
यो चाहिँ यो अमेरिकाबाट ल्याएको यो इटर्नल पिस फ्लेम भन्छ, कहिले ननिभ्ने 16वटा ग्यासको सिलिन्डर राखेर भित्रबाट ल्याएर हामीले त्यो अटोमेटिकल्ली त्यो सिफ्ट हुने गरी बनाइराखेको छ।
बलिरहन्छ। ए ए अटोमेटिक। अच्छा, जाउँ त।
इटर्नल पिस फ्लेम भन्छ। यो तारा फाउन्डेसन भन्छ, जर्मनीहरूले बनाएको।
जर्मनी बनाएको।
यसको अहिले कस्तो छ भने उसले अब म चलाउन सक्दिनँ भने ऊ भाग्दैछ।
ए
उसले यति राम्रो छ, लुम्बिनीमा भिजिट गर्ने सबभन्दा बढी पर्यटक यहीँ जान्छ।
हो
आज उसले यो अपरेसन गर्न सकेको छैन, यो लिजमा दिनुपर्ने।
हो मैले हो हो
अस्ति यसकै बारेमा पनि सदस्य सचिव र त्यहाँको उपाध्यक्ष विवाद भयो भने मैले बाहिर समाचार सुनेको थिएँ, त्यो नसुन्नुपर्ने समाचार होइन।
ए सो सर, मैले हजुरलाई यो किन राखेको भने नि, म त्यहाँ पशुपति के अरे पशुपति भन्छु, लुम्बिनीमा थुप्रै ठाउँमा गएँ, संसारभरिका विभिन्न देशहरूले यस्तो छुट्टै छुट्टै बनाएका रहेछन् होइन, बहुत सुन्दर ढङ्गले छ, यति सुन्दर छ त्यो चिज होइन। अनि तर त्यसले कतिको त्यसको अर्थ बोकेको छ, त्यसको सञ्चालन कसरी गर्ने, त्यसको उद्देश्य बोकेर त बनाइन्छ होला नि, कि चाहेको कुनै देशले मलाई एउटा बनाउँछु लुम्बिनीमा भनेर बनाइदिने मात्रै हो?
अब म त्यहाँ हुँदा चाहिँ एउटा कन्सेप्ट के थियो भने, अब अघि मैले 16वटा देशको कुरा गरेँ, अहिले त जर्मन, फ्रान्स, इटली होइन, अब यो स्विजरल्यान्डमा पनि बुद्धिस्टहरू छ। उनीहरूको त्यहाँको देशको बौद्ध समुदायको लागि भनेर स्पेस दिउँ न, यो तारा फाउन्डेसन भनेर यो जर्मनहरूलाई दिएको हो यो।
ए ओके,
अब यो चाहिँ तपाईँको लिजमा दिएर गैर कुनै एउटा व्यापारी टाइपकोले म चलाउँछु भनेर आयो भने दिने कि नदिने है।
त्यो त मिलेन नि।
त्यसले गर्दा त्यो जुन लुम्बिनी गुरु योजनाले बनाएको जुन मास्टर प्लान छ, त्यसको जुन मोनास्टिक जोन भनेर दुईवटा छ, एउटा चाहिँ होइन के महायानी, एउटा चाहिँ अब यो जुन थेरावादी ट्रेडिसनको, त्यो चाहिँ सम्बन्धित देशकोलाई दियो। यो तारा फाउन्डेसन जस्तो भियतनामको छ, कम्बोडियाको छ, यो चाइनाको हामीले हेऱ्यौँ अघि, भुटानलाई दिएर अहिले काम गर्दैछ, बङ्गलादेशले नै गर्दैछ, सरकारले गर्दैछ, तर यो व्यक्तिलाई यसरी दिनुहुन्न भन्छु कि त्यहाँ चाहिँ व्यक्तिहरूलाई दिँदाखेरि उहाँहरूले चाहिँ यसलाई भन्न त नमिल्ने हो, तर यसलाई रेगुलर आफ्नो इन्कम सोर्सको रूपमा मेरो यस्तो बन्दैछ, सहयोग गर न भन्ने, अनि यो कहिले कम्प्लिट नगर्ने होइन, यसलाई देखाउने एउटा चाहिँ माग्ने थलोको रूपमा बनाउनु धेरै छ।
ए ए ओके,
जस्तो अहिले पनि तपाईँको त्यहाँ वर्ल्ड पिस सेन्चुरी भनेर कोरियन बिहारको उतापट्टि एउटा बनाउँदैछ, उसले त्यही गरिरहेछ अहिले, अमेरिकाको बोस्टनमा गएर मार्केटिङ गरिरहेछ, पैसा मागिरहेछ, पैसा कहाँ जम्मा हुन्छ? न्युयोर्कको उसको ब्याङ्क खातामा जम्मा हुन्छ, यता पनि आउँदैन भने त्यस्तो खालको एउटा व्यक्ति इन्डिभिजुअललाई होइन, त्यो चाहिँ सायद हामीले बुद्धिस्ट कम्युनिटी अफ अमेरिकालाई भनेर दिएको थियो।
हुन्छ।
र मैले यस्तै इन्टरभ्यूमा एकचोटि यो त अमेरिकन बुद्धिस्ट कम्युनिटीलाई दिएको, यो फल्नाले यसो गर्यो भन्दा अमेरिकन एम्बेसीकै एउटा कर्मचारीले मलाई फोन पनि गरेको थियो, हामीले त स्वीकृत दिएको छैन भन्छ, तर वाटर मार्क हुन्छ कि त्यो अमेरिकन एम्बेसीले स्वीकृत गरेको, त्यो कागजमा छाप हुँदैन, त्यो मिसिनले नै स्ट्याप्लर गरेर त्यो मार्क भएको, त्यस्तो चाहिँ पर्मिसन उनीहरूले लिएर आयो, तर त्यो इन्डिभिजुअल व्यक्ति रहेछ।
ए जाँदा जाँदै सर एउटा, तर यो यसको आन्सर धेरै लामो नभनेर छोटोमा हजुरको पूजा सेयर गर्नुहोला। लुम्बिनीमा गौतम बुद्ध जन्मिने, तर नेपालमा होइन तिब्बतमा यो फैलिने होइन, हुँदाहुँदै तपाईँको पूर्व एसियामा फैलिने, इस्ट एसियामा फैलिने, तर नेपालमा नफैलिने, तराईतिर पनि त्यस्तो नफैलिने क्या। तराई जुन ठाउँमा जन्मिने भयो नि त्यहाँ तपाईँको पूर्वदेखि पश्चिमसम्महरूमा त्यो देखिँदैन। यसको हुन त यो राजनीतिक कारणहरू होला, सर्टकटमा भन्नुपर्दा यो कारण के रहेछ जस्तो लाग्छ हजुरलाई?
अहिले राजनीतिक कारणै हो, राज्यले नै अपनाएपछि तिब्बतमा राज्यकै धर्म बुद्धिज्म भयो, श्रीलङ्कामा राज्यकै धर्म बुद्धिज्म भयो, बर्मामा राज्यकै धर्म बुद्धिज्म भयो, होइन। हामीले तपाईँ कम्बोडियामा राज्यकै धर्म, भियतनाममा, त्यो कारणले त्यहाँ फैलियो बढी भयो। यहाँ चाहिँ अब राज्यले आफ्नो धर्म, तपाईँ हामी अहिले पनि हामी हिन्दू वैदिक परम्परै हो भन्ने छ नि त बुद्धिज्मलाई भन्दा पनि हाम्रो तपाईँ हाम्रै नेपालकै सन्दर्भमा पनि त्यहाँको व्यवहारहरू, बजेटिङहरू,
नेपालमा त अब बुद्ध चाहिँ हिन्दूको दशौँ अवतारै भनेर।
त्यो त गलत कुरा भयो। त्यो त तपाईँ पछि कल्पना गरिएको, पछि रचना गरेको साहित्यमा कसैले त्यो भनिदिनु भने चाहिँ गलत कुरा हो त्यो। किनभने जुन बेला यहाँ चाहिँ शङ्कराचार्य आफै आउँदा बुढा नीलकण्ठ, यहीँ काठमाडौँकै बुढा नीलकण्ठमा होइन भनेर उहाँले चाहिँ हस्ताक्षर गरेर लेखिराख्नु भएको, यो यसरी प्रचार नगरौँ भन्ने कुरा छ।
ए
त्यसले गर्दा त्यो गलत कुरा हो।
ओके, हुन्छ सर। जाँदा जाँदै सर्टकटमा केही भन्नु छ भने भनौँ, अन्यथा।
मेरो त केही छैन। अब मेरो भन्नु भनेकै लुम्बिनीको जुन ऐन संशोधन गर्नु पर्यो, यो हाम्रो सरकारले यो ऐन संशोधन गरेर कमसेकम देश पाल्ने बनाउनु पर्यो। डकुमेन्टहरू बनेको छ, विश्व शान्ति सहर छ, बुद्धिस्ट सर्किट अफ नेपाल छ, यसलाई अझ परिमार्जित गरेर यसले पर्यटकीय माध्यमबाट, अहिले त म त सधैँ भन्छु कृषिले हाम्रो देश पाल्दैन, कृषि प्रधान देश हामी होइन, हामी पर्यटकीय नै हो। हाम्रो त्यो कृषि एकजना किसानले खेती गरेर देशभरि खान पुग्दैन। चाइनामा, अहिलेको युक्रेनमा, इजरायलका जस्तो चाहिँ होइन, एउटै फाँटमा खेती गरेको नेपालसम्म पुग्ने त्यस्तो उत्पादन दिने फाँट कम छ। त्यसले गर्दा हामीले गर्ने भनेको यस्तो पशुपति होस्। त्यसकारण मैले हिन्दू सर्किटको कुरा गर्दा शिवशक्ति सर्किट होइन, विष्णु सर्किट, रामायण सर्किटको सुरुमा कल्पना गर्ने मान्छेहरू मध्येमा म पनि हो त्यो बेलामा। र बुद्धिस्ट सर्किट अफ नेपाल त पहिल्यैदेखि नै बृहत्तर यो जुन लुम्बिनी क्षेत्रको ग्रेटर बुद्धिस्ट सर्किट भन्ने थियो नै, तर नेपालको बुद्धिस्ट सर्किट मेरै कार्यकालमा त्यहाँ बनेको हो। र यसले म नेपाल पाल्नुपर्छ, नेपाल मात्र होइन दक्षिण एसियालाई नै यसले जोड्छ।
हस्,
किनभने भारतभरि त महिनौ लाग्ने त्यस्तो बौद्ध साइटहरू छ। नेपालमा त लुम्बिनी, हाम्रो काँक्रे बिहार र हिमाली भेगका केही दुर्गम ठाउँहरू हो। हाम्रोमा अब राम्रो एक्सेसिबल रोड भयो भने हामीलाई 15 दिनमा हुने, भारतमा तपाईँ 3 महिनामा पनि त्यो बौद्ध साइटहरू त्यस्तो विशाल साइटहरू छ है। त्यो कारणले गर्दा बुद्धिस्ट सर्किट अफ नेपाललाई राम्रो ढङ्गले हामी यो शिवशक्ति सर्किट, विष्णु सर्किटहरूसँग पनि यसलाई समायोजन गरेर सँगै त्यो आधार बनाएर गयो भने बौद्ध हिन्दू दुवै चाहिँ, जस्तो मुक्तिनाथ छ नि हाम्रो होइन, पाथिभरा छ नि हाम्रो, त्यो सम्भव छ।
हुन्छ, हस्,
अझ पाथिभरामा त मुन्दुमवालाहरूले पनि त्यति नै बराबर क्लेम गरिरहेछ। हामी बौद्धहरूले चेङ्रेसी भन्छौँ होइन, हिन्दूमा एउटा चाहिँ पाथिभरा एउटा भगवतीको रूपमा त्यो छ भने त्यस्तो हामी यो देशलाई बनाउन सक्छौँ।
हस्, हुन्छ, समयका लागि धेरै धन्यवाद छ।
धन्यवाद,
आज हामी अलि लामो कुरा गऱ्यौँ, तर फेरि यति नगरिकन यसको पुरा पिक्चर पनि नआउने भएको हुनाले हस्, धन्यवाद छ।
धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।